ए नमस्ते।
नमस्कार नमस्कार,
नमस्ते सर।
नमस्ते।
हुन्छ, उहाँहरू जोडिँदै हुनुहुन्छ।
साथीहरू जोडिँदै हुनुहुन्छ? ओके, ल सबै साथीहरूलाई नमस्कार है। स्वागत छ तपाईँहरूलाई आजको यो सेसनमा। विशेष गरी हामी खरिदार नासु तथा शाखा नजिकै आएको नासु तयारीको है हामी कुराकानी गर्नको लागि, त्यसै गरी खरिदार र अधिकृत पनि अब छिटै सायद सेड्युल आउँछ होला, त्यो अनुसार नै हामी तयारीमा जुट्नुपर्ने अवस्था छ। यसरी नै यिनै गफ गर्नको लागि म आज उपस्थित भएको छु। ओके, विशेष गरी ओको एजुकेसनलाई धेरै धेरै धन्यवाद, ओको एडलाई चाहिँ है धेरै धन्यवाद। त्यसपछि हामी आजको हाम्रो विशेष कुराकानी चाहिँ जनरल नलेज अन्तर्गत रहन्छ र हाम्रो प्राविधिकतर्फको टेक्निकल लाइनका साथीहरूको क्लास पनि यो नै रहन्छ है त। ओके, अब कस्तो छ भने टेक्निकल नन टेक्निकल सब्जेक्टमा केही टपिकहरू चाहिँ फरक छन्। जिकेको सन्दर्भमा, आइक्यूको सन्दर्भमा पनि लगभग अधिकांश सबै कुराहरू मिल्छन् है। ओके, आइक्यू क्लास पनि कन्टिन्यू हाम्रो चल्छ। यो जिकेको क्लास आज चाहिँ हामी जिकेको कुराकानी गर्छौँ है। ओके, अब हामी आज सबैको लागि कमन हुने टपिक नेपालको इतिहासबाट सुरुवात गर्छौँ र नयाँ साथीहरू कोही हुनुहुन्छ भने पनि तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो सेसनमा। र पुरानो साथीहरू पनि जोडिनु भएको छ होला, पुराना साथीहरू पनि जोडिनु भएको छ होला अथवा नयाँ साथीहरू पनि हाम्रो हुनुहुन्छ। ओके सर, खरदारको फर्स्ट पेपर हुन्छ नि यहाँ पढाइ भन्नुभएको छ, हुन्छ। जिके आइक्यू हुन्छ है, कन्टिन्यू क्लास चलिरहेको हुन्छ। बिचमा हामीले केही दिनहरू भनौँ न शनिबार अथवा केही बिदाको दिन बाहेक अन्य दिन सधैँ हामीले क्लास सञ्चालन मैले सञ्चालन गरेकै छु है। कन्टिन्यू हाम्रो क्लास सञ्चालन भइरहेकै छ जिकेको। अब जस्तो भर्खरै हाम्रो टिएससीका साथीहरू पनि यहाँबाट जानुभयो, कहीँ नयाँ साथीहरू अब प्राविधिकका साथीहरू जोडिनु भएको छ। प्राविधिक विशेष क्लासहरू पनि हामीहरू सँगसँगै लैजान्छौँ र प्राविधिकसँग छुटाउनु पर्ने टपिकहरू पनि छन्, टेक्निकलका साथीहरूसँग छुटाउनु पर्ने टपिकहरू पनि छन्। टेक्निकलका साथीहरूसँग छुटाउनु पर्ने टपिकलाई हामी टेक्निकलका लागि छुट्टै पढाउँछौँ, नन टेक्निकलका लागि हामी छुट्टै क्लास लिइरहेका छौँ है त। ओके, आजको हाम्रो समग्र टपिकको बारेमा कुराकानी गर्दा आज हामी नेपालको इतिहास बारेमा कुराकानी गर्नेछौँ। नेपालको इतिहासको बारेमा रहनेछ हाम्रो आजको टपिकको है। ओके, आज हामी नेपालको टपिक नेपालको इतिहासको बारेमा म सुरुवात गरेँ है त। ओके, म विशेष गरी सबै साथीहरूलाई एउटा चाहिँ नयाँ फर्मेटकै कुराकानी गर्छु है। यो जिके तपाईँले के सोध्नुहोस् भने यो बागमती प्रदेशको लागि बिनीको लागि भनेर तपाईँ जति पनि जोडिनु भएको छ नि, तपाईँको टपिक छैन भने त्यो कुरा फरक कुरा हुन्छ। टपिक छ भने टपिकमा भएको कुरा चाहिँ लगभग सबैको लागि एउटै हुन्छ है त। टपिकमा भएका कुराहरू सबैको लागि एउटै हुन्छन्। जस्तो नेपालको इतिहास भनेपछि सबैको लागि एउटै हुन्छ, त्यसमा फरक छैन। ओके, नेपालको इतिहासको कुराकानी गर्दाखेरि नेपालको इतिहास सबैको लागि एउटै हुन्छ है। ल, नेपालको इतिहासको बारेमा चिरफार गरौँ। नेपालको इतिहासको बारेमा हामी चिरफार गर्छौँ है। अब नेपालको इतिहासको बारेमा चिरफार गर्दाखेरि आउन सक्ने सम्पूर्ण कुराहरू हामी यसमा यो टपिकमा बसेर कुराकानी गर्छौँ। यो टपिकमा आउन सक्ने सम्भावित सम्पूर्ण क्वेसन्सहरू हामी डिस्कसन गर्छौँ है त। ओके, अब अन्य कुराहरू अन्तरिक्ष लगायतका कुराहरू पछि पढाउँला, ठिकै छ। मैले इतिहासको बारेमा कुराकानी गर्दा इतिहासको मात्रै कुराकानी गर्छु है। ओके, ठिक छ, अगाडि बढौँ। ल, अब नेपालको इतिहासबाट म क्वेसन एन्सर फर्मेटमा कुराकानी गर्छु। ओके है, क्वेसन वानबाट सुरुवात गरौँ, किनभने धेरै साथीहरूलाई क्वेसन एन्सरमा डिस्कसन गरेको किताब पढे जस्तो भन्दा पनि क्वेसन एन्सरमा डिस्कसन गरेको रमाइलो मान्नुहुन्छ होइन। ओके, क्वेसन नम्बर वानमा तलको कुन भनाइ सही छ? म एकदम चिरफार गर्छु है, बिस्तारै सही छ। म जिरो बेसबाटै जान्छु चिरफार गर्ने बेलामा। तपाईँ अहिले म के सोचिरहेको छु भने तपाईँ अहिले पुरै नयाँ हुनुहुन्छ, तपाईँ कति पनि पढ्नु भएको छैन भन्ने सोचाइका साथ मैले यो क्लास सुरुवात गरेको छु। तपाईँले इतिहास हेर्नु भएकै छैन, आज पहिलोपटक हेर्दै हुनुहुन्छ भन्ने सन्दर्भमा म तपाईँसँग कुराकानी गर्दैछु है त। तलको भनाइ तलको कुन भनाइ सही छ भन्ने क्वेसनबाट एक, नेपाल नामको प्रथम प्रयोग हैन, नेपाल नामको प्रथम प्रयोग अथवा नेपाल शब्द भन्दा पनि नेपाल नामको, यो नेपाल भन्ने नामको प्रथम प्रयोग अथर्व परिशिष्टमा, अथर्व परिशिष्टमा भएको। नेपाल नामको प्रथम चाहिँ प्रयोग भन्ने छुट्टै चाहिँ प्रथम प्रयोग, ओके, प्रथम प्रयोग अथर्व परिशिष्टमा भएको एउटा कुन भनाइ सही छ कि छैन सम्झिनु होला है त। इतिहास शिरोमणि भनेर, इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ, बाबुराम आचार्यलाई चिनिन्छ। ओके, सम्झिनु पर्यो, बाबुराम आचार्यलाई चिनिन्छ भनेर इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ भन्ने चाहिँ सुरुवात भयो है। त्यसपछि अर्को चाहिँ नेपाललाई सत्ययुगमा, नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। ओके, नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। नेक्स्ट क्वेसन मैले राखेँ है, नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। चीनबाट आउनुभएकी, चीनबाट आउनुभएको मञ्जुश्रीले चोबारको डाँडोबाट, चोबारको डाँडो काटी काठमाडौँ उपत्यकामा रहेको तालको पानी सुकाई यस क्षेत्रमा बस्न योग्य, बनाउनु भएको, ओके, ल, ओके, यो अब यो चाहिँ यसको चिरफार गर्न सुरुवात गरौँ है, यसको चिरफार गर्न सुरुवात गरौँ है। ओके, यसबाट चिरफार गर्दाखेरि तपाईँलाई सबै धेरै कुराहरू म यसको बारेमा कुराकानी गर्छु है त। ल, नेपालको कुन भनाइ सही छ? नेपाल नामको प्रथम प्रयोग चाहिँ अथर्व परिशिष्टमा भएको, लेख्न सुरुवात गर्नुहोस् है त। ओके, जुनका साथीहरूले एन्सर लेख्न सुरुवात गर्नुहोस्, कुन ठिक छ? 1 2 3 4 ठिक छ, अथवा 1 ठिक छ, 2 ठिक छ, 3 ठिक छ, 4 ठिक छ, अप्सन ABCD आउन सक्छ यसरी। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ, इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। चीनबाट आउनु भएको मञ्जुश्रीले चोबारको डाँडो काटी काठमाडौँ उपत्यकामा रहेको तालको पानी सुकाई यस क्षेत्रमा बस्न योग्य बनाउनु भएको। ओके, ल, यसको बारेमा डिस्कसन गरौँ। ल, नेपाल तल कुन भनाइ सही छ भन्ने हामी कुराकानी गऱ्यौँ। सबै साथीहरूले के भन्नुभएको छ? घनश्याम गेवाली, एलिना, ओके, सबैले सबै सही छ भन्नुभयो, अल राइट भन्नुभएको छ है। ओके, म यसको चिरफार गर्न सुरुवात गर्छु।
अब तपाईँ सबै लेख्नु भएको छ नि होइन? सबै लेख्नु भएको छ नि? ल, लेखिसकेपछि यसको चिरफार गरौँ। नेपाल नामको प्रथम प्रयोग चाहिँ अथर्व परिशिष्टमा भएको हो, एकदम ठिक। ईसापूर्व 500 देखि 600 को बिचमा, ईसापूर्व 500 600 अगाडि नेपाल नामको, म यसको चाहिँ क्वेसन नम्बर 1 बाट डिस्कसन सुरुवात गर्छु है त। क्वेसन नम्बर 1 बाट डिस्कसन सुरुवात गर्छु। नेपाल नामको प्रथम प्रयोग चाहिँ अथर्व परिशिष्टमा भएको ठिक। ईसापूर्व 500, हेर्नुहोस् है, ईसापूर्व 500 अथवा 600 को यो बिचमा, ईसापूर्व भनेको सनभन्दा सुरुवात भन्दा अगाडि, ईसापूर्व चाहिँ 500 600 वर्ष अगाडि अथवा 500 देखि 600 को यो बिचमा चाहिँ नेपाल नामको प्रथम प्रयोग अथर्व परिशिष्टमा गरिएको थियो। अथर्व परिशिष्ट एउटा परिशिष्टमा, धार्मिक भनौँ न, अथर्व परिशिष्टमा नेपाल नामको प्रयोग गरिएको थियो। ओके, ठिक छ। अब इतिहास शिरोमणि भनेर नेपालका चाहिँ बाबुराम आचार्यलाई चिनिन्छ। यस, यो एकदम करेक्ट। इतिहास शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ, जसले सगरमाथाको नाम पनि राख्नु भएको छ होइन। सगर छ माथा जसको भनेर चाहिँ सगरमाथाको नामाङ्करण गर्ने काम पनि इतिहास शिरोमणि बाबुराम आचार्यले गर्नुभएको थियो। ओके, बाबुराम आचार्यले गर्नुभएको थियो। ठिक छ। नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। यस, नेपाललाई सत्ययुगमा सत्यवती भनिन्थ्यो। चारवटा युगहरू छन् होइन, युगलाई चार भागमा विभाजन गरिन्छ। मैले माथिको मेटेँ है, युगलाई चार भागमा विभाजन गरिन्छ। युगलाई चार भागमा विभाजन गरिँदो रहेछ, चार भागमा। एक, अब सत्ययुग भन्यो, पहिलो नम्बरको सत्ययुग, सत्ययुगमा सत्यवती, यस गुड, सत्ययुगमा सत्यवती, ठिक छ। युगलाई चार भागमा है। दोस्रो चाहिँ त्रेतायुग, त्रेतायुग, त्रेतायुगलाई नेपालमा तपोवन, के नेपाललाई तपोवन भनिन्थ्यो, तपोवन। त्रेतायुगमा नेपाललाई तपोवन भनिन्थ्यो है। अझै जानौँ अर्को द्वापर युग, द्वापर युग, सत्य त्रेता द्वापर, द्वापर युगमा नेपाललाई मुक्ति सोपान भनिन्थ्यो, मुक्ति सोपान, सोपान। र अहिले त कलियुग हो नि, कलियुगमा नेपाललाई के भनिन्छ? कलियुगमा नेपाललाई नेपालै भनिन्छ, के भनिन्छ र? भनिँदैन। कलियुगमा युगलाई, कलियुगमा नेपाललाई नेपालै भनिन्छ, हामी नेपालै भन्छौँ। ओके, यसरी हामी चिरफार गऱ्यौँ यसको है। सत्य त्रेता द्वापर र कली भनेर सम्झन सक्नुहुन्छ। सत्य द्वापर होइन, द्वापर र कली, त्रेता द्वापर र कली। ओके, ठिक छ। अब हेरौँ, चीनबाट आउनुभएको मञ्जुश्रीले चोबारको डाँडो काटी, अथर्ववेद होइन अथर्व परिशिष्ट है, डाँडो काटी काठमाडौँ उपत्यकामा रहेको ताललाई सुकाएर। ओके, अब के जान्नु पर्यो भन्दा तपाईँले काठमाडौँमा बस्न योग्य बनाउने, काठमाडौँमा बस्ती बसाल्ने व्यक्ति के अरे बस्ती बसाल्न योग्य बनाउने, बस्न योग्य बनाउने मञ्जुश्री हुन्। मञ्जुश्री, मञ्जु आधा नलेखे पनि भयो। र काठमाडौँमा आधुनिक काठमाडौँको स्थापना गर्ने, आधुनिक कान्तिपुर अथवा काठमाडौँको स्थापना गर्ने चाहिँ गुणकामदेव हो, गुणकामदेव। आधुनिक राज्य बसाल्ने काम चाहिँ गुणकामदेवले गर्नुभएको थियो भने बस्न योग्य बनाउने काम मञ्जुश्रीले गर्नुभएको थियो भनेर चाहिँ सम्झिनुभयो है। ओके, ठिक छ। नेक्स्ट क्वेसन दिए जाउँ। युगलाई चार भागमा विभाजन गऱ्यौँ हामीले है। ओके, युगलाई चार भागमा विभाजन गऱ्यौँ हामीले। यसरी चार भागमा तपाईँहरूले, ओके ठिक छ, अगाडि जाउँ। अब मैले युगको बारेमा कुराकानी गरिसकेपछि ल जोडा मिलाउनुहोस् भन्ने जाउँ। जोडा मिलाउनुहोस्, ल जोडा मिलाउनुहोस् है त। नेपाल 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 नेपाललाई विभिन्न भाषामा के तरिकाले चिनिन्छ? ल यो आई र यो आइआई बिचमा जोडा मिलाउनुहोस् है। नेपाललाई विभिन्न समयमा अथवा विभिन्न चाहिँ ल्याङ्ग्वेजमा के भनेर चिनिन्थ्यो? ओके, ल किराँती भाषामा नेपाललाई, किराँती भाषामा नेपाललाई के भनिन्थ्यो है? किराँती भाषालाई नेपालमा के भनिन्थ्यो? तिब्बती भाषामा नेपाललाई के भनिन्थ्यो? अर्को तिब्बती भाषा, किराँती भाषामा के भनिन्थ्यो? तिब्बती भाषामा के भनिन्थ्यो? त्यस्तै गरी अर्को लिम्बू भाषामा के भनिन्थ्यो? लिम्बू भाषामा के भनिन्थ्यो नेपाललाई? जान्नु भाषा लेख्दै जाँदा पनि हुन्छ है। लेप्चा भाषामा के भनिन्थ्यो? ओके, अब लेख्दै जाउँ। पवित्र गुफा भनेर लेखौँ ल। यो कसको भन्ने कुरा तपाईँले आफै मिलाउनुहोस्। पवित्र गुफा, पवित्र गुफा भनेर कसलाई चिनिँदो रहेछ आफै मिलाउनुहोस् है त। त्यसपछि मध्य देश, मध्य भागमा रहेको देश सम्झिनुहोस् है। ओके, मध्य देश। अब त्यसपछि उनको व्यापार गर्ने देश, उन उत्पादन गर्ने देश, उन उत्पादन गर्ने देश। ओके, उन उत्पादन गर्ने देश। ओके, त्यसपछि समथर भूमि। ल, समथर भूमि। क्वेसन नम्बर 2। ल प्र्याक्टिस गर्नुहोस्, एक्जाम पनि आइसकेको छ, क्वेसन ठ्याक्कै नै पर्छन् है, क्वेसन यिनै पर्ने हो। ल ल मिलाउनुहोस् त, ल मिलाउनुहोस्। साउन्ड आइरहेको छ, साउन्ड आइरहेको छ है। ओके, ठिक छ। यसको बारेमा आइडिया भएन। ओके, यसको बारेमा अब आइडिया हुन्छ है। एक्जाममा यस्तै क्वेसन सोधिन्छ, यसको बारेमा आइडिया भइहाल्छ त। किराँती भाषामा, किराँती भाषामा नेपाललाई मध्य देश, किराँती भाषाको अर्थ नेपालको अर्थ मध्य देश, किराँती भाषामा नेपालको अर्थ मध्य देश। यस तिब्बती भाषा, तिब्बती भाषाले नेपालले धेरै उन उत्पादन गरेर तिब्बततिर बेच्थ्यो, तिब्बती भाषामा उन उत्पादन गर्ने देश, उन उत्पादन गर्ने देश। यस लिम्बू भाषा, लिम्बू भाषामा नेपाल चाहिँ बिचको भाग काठमाडौँ उपत्यकाको चारैतिर चाहिँ डाँडा भएको, बिचमा समथर भएको भनेर लिम्बू भाषामा समथर भूमि भनिन्छ। लेप्चा भाषा, लेप्चा भाषामा नेपाललाई पवित्र गुफा भनिन्छ। ओके, किराँती भाषा मध्य भागमा रहेको देश, किराँती भाषा अनुसार। तिब्बती भाषा अनुसार उन उत्पादन गर्ने देश, धेरै उन उत्पादन नेपालले उन उत्पादन गर्ने भएर लिम्बू भाषामा नेपाललाई समथर भूमि, लेप्चा भाषामा नेपाललाई पवित्र गुफा भनेर चिनेको रहेछ है। ओके, अब यसमा छुटेको भनेको अर्को नेवारी भाषा, नेवारी भनेको नेपाली भाषा हो है। नेवारी भाषा, नेवारी भाषामा पनि यसलाई मध्य देश भनिन्थ्यो है। नेवारी भाषामा पनि नेपालको अर्थ चाहिँ मध्य देश, यो सबै नेपालको अर्थ है। यो सबै नेपाल के सोध्यो एक्जाममा तपाईँले जान्दैन भने नेपालको अर्थ, विभिन्न भाषामा नेपालको अर्थ के हुँदो रहेछ त भन्ने विषयमा नेवारी भाषामा मध्य देश भन्ने हुन्छ, मध्य देश। एस सम्झिनु पऱ्यो, नेवारी भाषामा सम्झिनु पऱ्यो। अब हामीले यी त लेखिसक्यौँ। अब त्यस्तो यदि संस्कृत भाषामा के होला त? संस्कृत भाषामा पनि नेपालको अर्थ छ पर्वत फेदीको निवास भनेर चिनिन्छ। किनभने अगाडि हिमाल, हिमालको मुनि चाहिँ रहेको देश भनेर यसलाई पर्वत फेदीको देश, पर्वत फेदीको देश भनेर चिनिँदो रहेछ, पर्वत फेदीको संस्कृत भाषामा। ओके, त्यसपछि तामाङ भाषामा, तामाङ वा लामा भाषा पनि भन्ने गरेको भेटिन्छ कतै कतै। तामाङ वा लामा दुईटै भाषा जे भने पनि तामाङ वा लामा भाषा भनेको पर्वतबाट पालित रहेको देश। ओके, पर्वतले पालेको देश भनेर पर्वतबाट पालित, हिमालबाट पालित है, पर्वतबाट पालित देश। ओके, ठिक छ। ओके, मैले त्यही के गरेँ भने नेपालका विभिन्न चाहिँ यति जान्नु पऱ्यो है, नेपालको विभिन्न अर्थहरूको बारेमा। ओके, अप्सन मैले के गरेँ भने अप्सन यहाँ राखिनँ। अब नेक्स्ट टाइमदेखि तपाईँले अप्सन माग्नु भएको छ, अप्सन पनि राखिदिनु है त। किराँती भाषामा नेपाल भनेको मध्य देश रहेछ, तिब्बती भाषामा नेपाल भनेको उन उत्पादन गर्ने देश हो भन्ने सम्झिनु। लिम्बू भाषामा समथर भूमि रहेछ नेपाल भनेको। लेप्चा भाषामा पवित्र गुफा रहेछ, पवित्र गुफा है, पुरै धार्मिक स्थलहरू भएको ठाउँ हो नि त, त्यसलाई पवित्र गुफा भनेर चिनिँदो रहेछ।
नेवारी भाषामा मध्य देश, बिचको भागको देश। नेवारहरू चाहिँ यही काठमाडौँको मध्य देशमा बस्ने भएर मध्य देश भने होला होइन। ओके, संस्कृत भाषा भनेको पर्वत, पर्वत मुनिको देश हो नि त नेपाल, पर्वत फेरिको देश। तामाङ वा लामा भाषामा पर्वतबाट पालिएको देश, पर्वतबाट पालिएको देश भनेको रहेछ। ओके, ल नेक्स्ट क्वेसन तर्फ जाउँ। म अप्सन पनि दिन्छु, ल ठिक छ। क्वेसन नम्बर 3, गोपाल वंशको शासनको केन्द्रबिन्दु, शासनको केन्द्रबिन्दु कहाँ रहेको थियो? गोपाल वंशको शासनको केन्द्रबिन्दु कहाँ रहेको थियो है? Okay, next question, Matatirtha, Gokarna, Shankhamul, Godavari. Okay, ल सुरुवात गरौँ। गोपाल वंशको बारेमा म सुरुवात गरेँ, अब तपाईँलाई चिरफार गर्न सुरुवात गरेँ गोपाल वंशको बारेमा है त। अधिकांश साथीहरू मेरो फेसबुक लाइभमा पनि हुनुहुन्छ, सेयर गर्नु होला है। सेयर गर्ने र सही जवाफ दिने साथीहरूलाई ओको एजुकेसनमा गएर तपाईँले सही जवाफ दिने साथीहरूलाई 60% क्लासको डिस्काउन्ट पनि भइरहेको छ है त। ओको एजुकेसनबाट सञ्चालित छ यो क्लास। ओके, गोपाल वंशको शासनको केन्द्रबिन्दु कहाँ रहेको थियो भनेर मातातीर्थ, गोकर्ण, शङ्खमूल र गोदावरी। ओके, अधिकांशले ल ठिक छ, प्रोजेक्टरबाट पढ्न पाएको हुन्थ्यो भन्नुभएको छ है। नेक्स्ट टाइमदेखि ओके ठिक छ, प्रोजेक्टरको बारे कुराकानी सोधौँ। मातातीर्थ सही जवाब यसको। गोकर्ण होइन। अब गोकर्ण र शङ्खमूल पहिला चाहिँ किराँतीहरूको चाहिँ एकचोटि मातातीर्थ हेर्नुहोस् है, किराँतीहरूको चाहिँ शासनको केन्द्रबिन्दु मातातीर्थ पनि हो, गोकर्ण हो, शङ्खमूल पनि, यस्तो नै हुन्छ भन्नु होला। सुरुमा चाहिँ अहिर वंशहरूलाई आक्रमण गरेर जित्दाखेरि चाहिँ पहिला मातातीर्थ बनाए होइन, त्यसपछि सम्राट अशोक नेपाल आएका थिए। सम्राट अशोक नेपाल आएपछि डराए, चौधौँ राजा इस्तुङको डराएर गोकर्णतिर सारे। अब 28औँ राजासँग के अस्ति पदुको पालामा पटुक भन्ने गर्छ, पटुकै पनि भन्ने गरिन्छ। यसको पालामा के भयो भन्दाखेरि सोमवंशीले नेपालमाथि आक्रमण गरे, त्यतिखेर फेरि शङ्खमूल सारियो। भनेपछि यो किराँत वंशको तिनवटै ठाउँमा शासन थियो। अब हामीले त किराँत वंशको बारेमा त सोधेको छैन, हामीलाई त गोपाल वंशको बारेमा सोधेको छ। मातातीर्थ, गोकर्ण र शङ्खमूल, शङ्खमूल किराँत वंशको बारेमा सोध्यो भने तिनवटै ठाउँमा चाहिँ सम्झनु पऱ्यो, तिनवटै ठाउँमा थियो भन्ने कुरा सम्झनु पऱ्यो। यो गोदावरी चाहिँ सोमवंशीहरूको, ललितपुरको गोदावरी चाहिँ सोमवंशीहरूले शासन गरेको ठाउँ हो, यसलाई हामी सोमवंशीहरूले शासन गरेको ठाउँ भनेर चिन्नुपर्छ है त। ओके, यसरी हेर्दाखेरि हामीले पहिलो मातातीर्थ। अब गोपाल वंशको बारेमा अलिकति चिरफार गरौँ न। गोपाल वंशको बारेमा थोरै कुरा चिरफार गरौँ, के हो त गोपाल वंशको बारेमा कुराकानी गऱ्यो भने है त। अब गोपाल वंशको बारेमा कुराकानी गर्दाखेरि नेपालको शासन गर्ने पहिलो है, नेपालमा शासन गर्ने, नेपालमा शासन गर्ने पहिलो वंश हो नि हो। 8जना राजाहरूले शासन गरे नि, 8जना राजाहरूले शासन गरेका, 8जना राजाहरूले शासन गरेका रहेछन् है। ओके, गोपाल वंशको बारेमा हामी सम्झिनु पर्छ 8जना राजाहरूले शासन गरेका रहेछन् भनेर चाहिँ सम्झिनु होला। ओके, अब 8जना राजाहरूले 521 वर्ष शासन गरेका। नेपाल परिचयमा तपाईँले नेपाल परिचय खोज्नु भने 505 वर्ष भनेको छ है, 521 वर्ष शासन। अब नेपाल परिचयले चाहिँ के भनेको छ भने यो चाहिँ धेरै आधिकारिक मान्ने गरिन्छ 521लाई। हामी विगतदेखि त्यही पढ्दै आइरहेका छौँ 8वटा राजाहरूले होइन। अब भूमि जय, धर्म, हर्ष, भीम, मणि, विष्णु र जिनगुप्त अनि यक्षगुप्त, यी 8जना राजाहरू थिए। यी 8जना राजाहरूले 521 वर्ष भनेको थियौँ। तर नेपाल परिचयले के भन्यो होइन, नेपाल परिचयले 505 वर्ष है भन्यो। ओके, अब के गर्ने एक्जाममा? एक्जाममा लाग्छ मलाई 521 वर्ष सोध्छ। यदि नेपाल परिचय अन्तर्गत सोध्यो भने तपाईँले 505 यो अप्सन दियो, यो अप्सन दिएन भने 505 लगाउनु होला। नेपाल परिचयले 505 वर्ष भन्यो है। ओके, नेपाल परिचयले कति भन्यो? 505 वर्ष भन्यो, सम्झिनु पऱ्यो। ओके, अब यसमा एउटा चाहिँ गाईको नाम सम्झिनुपर्छ, बहुरी नामक गाई। यति मैले यति लेखेँ, तपाईँलाई बुझाउँछु मात्रै। यो बहुरी नामक गाई, अब गाई गो भनेको गाई, पाल भनेको पाल्ने, गाई पाल्ने समुदायले के गर्न गाई पाल्ने हो त नि भन्दा दुध खान गाई पाल्ने हो। यो बहुरी नामक गाईले के गर्दो रहेछ भन्दाखेरि पशुपतिको किनारमा गएर त्यहाँ दुध चढाउने काम गर्दो रहेछ, दुध दिँदो रहेछ होइन। र दुध दिएपछि त घर आएर दुध दिने कुरो भएन नि, दुध चढाउने काम गरेछ। यो गाईले त्यहाँ दुध चढाइसकेपछि अब के हुँदो रहेछ भनेर चाहिँ गोपालले यो गाईको पछाडि किन यस्तो गर्यो भनेर चाहिँ गाईको पछि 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 गएछन् र गएर हेर्दाखेरि चाहिँ यसले दुध चढाउने काम गर्दो रहेछ। दुध चढाउने काम गरिसकेपछि त्यो क्षेत्रलाई उत्खनन गरेर हेर्दाखेरि त्यो क्षेत्रलाई चाहिँ पशुपतिमा ज्योतिर्लिङ्ग भेटिएको र त्यसैलाई अहिले पछिल्लो समय चाहिँ पशुपतिनाथको रूपमा स्थापना गरिएको भन्ने कुरा हामी बुझ्न सक्छौँ है। ओके, यिनै गोपाल वंशको पालामा पशुपतिमा है, मैले यति लेखेँ, पशुपतिमा ज्योतिर्लिङ्ग प्राप्त भएको। कसको पालामा भन्दाखेरि गोपाल वंशको पालामा, गोपाल वंशको पालामा है। ओके, ज्योतिर्लिङ्ग प्राप्त भएछ भनेर चाहिँ सम्झिनुहोस् है। अब यो गोपालहरूको शासनको केन्द्रबिन्दु त मैले अहिले नै भनिसकेँ, अब माता तीर्थमा रहेछ, माता तीर्थमा शासनको केन्द्रबिन्दु है। अब यिनीहरूलाई निप जाति पनि भन्ने गरेको भेटिन्छ है, निप जातिका नामले चिन्ने गरिन्छ, निप जातिका समुदाय भन्ने गरिन्छ है, समुदाय। अब प्रथम राजा र अन्तिम राजा त हामीले जान्न पर्यो नि त है। ओके, प्रथम राजा र अन्तिम राजा पनि जान्न पर्यो। अब 521 हो भन्नुभएको छ। ओके, 521 नै मैले लेखिदिइरहेको छु त है, तपाईँलाई मैले भन्ने बेला 521 नै भनिरहेको छु। ओके, गोपाल वंशका राजाहरू एकचोटि अफिसरमा क्वेसन सोध्यो नि होइन, तलमध्ये कुन राजा पर्दैनन् भन्ने खालको क्वेसन पनि सोध्छ क्या। अब ओके, गोपाल वंशका राजाहरू 8जना राजाहरू, गोपाल वंशका 8 राजाहरू। एक, अब पहिलो त भूमिगुप्त, भूमिगुप्त यिनलाई अब यिनलाई भुक्तमान पनि भन्ने गरिन्छ, भुक्तमान पनि भन्ने गरिन्छ, भूमिगुप्त है। पहिलो चाहिँ भूमिगुप्त हो नि त, अब यिनलाई भुक्तमान पनि भनेको भेटिन्छ हेर्नुहोस्। अब यसैलाई चाहिँ बौद्ध धर्मावलम्बी अनुसार चाहिँ यिनलाई चाहिँ फेरि धर्माकर पनि भनेको भेटिन्छ है त। बौद्ध धर्मावलम्बी अनुसार, बौद्ध धर्मावलम्बीहरूले धर्माकर पनि भन्ने, यिनलाई धर्माकर पनि भनिँदो रहेछ हेर्नुहोस् है। यसको अर्थ बौद्ध धर्मावलम्बीहरू यिनलाई धर्माकरका नामले चिन्दा रहेछन्। एउटै व्यक्ति भूमिगुप्त नेपालको प्रथम राजा के अरे भन्यो भने भूमिगुप्त भए पनि भुक्तमान भने पनि धर्माकर भने पनि एउटै व्यक्ति रहेछन्, एउटै व्यक्ति रहेछन्, दुईटा रहेनछन् नि है। भूमिको जय होस्, जय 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 गरौँ, भूमिको जय होस्, जय गुप्त, भूमिको जय गरिदिउँ, जय गुप्त। अब भूमिको जय भएपछि हाम्रो धर्म हुन्छ, धर्म कर्मतिर हुन्छ, धर्मगुप्त। जब भूमिको जय हुन्छ हामीले खाना पनि पाउँछौँ, धर्म पनि हुन्छ, धर्म भएपछि हामी त हर्षित हुन्छौँ नि, अघि हामी हर्षले विभोर हुन्छौँ होइन, हर्षगुप्त, अनि हर्षित हुन्छौँ। धर्म कर्म भएपछि हर्षित हुने हो नि, हर्षले भीम अझै अझै हर्षित हुन्छन्, भीम सम्झिनुहोस् है। अब भीम हर्षित भएपछि उनले मणि पनि भेट्छन्, मणिगुप्त, मणि प्राप्त गर्छन्, मणि। ओके ओके, मणि कसले दिया भन न, विष्णु भगवान्ले दिया हुन्, विष्णुगुप्त। मणि कसले दियो? विष्णुगुप्तले दियो भनेर चाहिँ सम्झिनुहोस् है त। ओके, अब भूमिको अब यसलाई सम्झिनु बेला भूमिको जय होस् भनेर सम्झिनुहोस् है, भूमिको जय होस् है, धर्मले हर्षित भीम, धर्मले हर्षित भीम है, मणि विष्णु र जिनगुप्त। जिन अन्तिममा मैले जिनगुप्त भनेको चाहिँ तपाईँहरूलाई मैले यसै बेला अब जिनगुप्त तपाईँलाई अन्तिम राजा यक्षगुप्त भन्ने चलन छ नि है, यक्षगुप्त भन्ने चलन छ। अब जिनगुप्त र यक्षगुप्तमा नझुकिनुहोस्, यो दुइटै एउटै व्यक्ति हुन्। यक्षगुप्तलाई जिनगुप्त पनि भनिँदो रहेछ भनेर हामी सम्झाउनु पऱ्यो है त। ओके, अब जिनगुप्त र यक्षगुप्त फेरि तपाईँ झुकिनुहुन्छ कि मैले भने तपाईँलाई दोहोऱ्याएर भने एउटै व्यक्ति रहेछ, जिनगुप्त र यक्षगुप्त। ओके ओके, अब सम्झिनुहोस्, भूमिले जय धर्म, भूमिले जय होस्, धर्म कर्मले हर्षित हुन्छ। भीमले मणि भेट्छ, कसले दिन्छ? विष्णुले दिन्छ। अनि त्यसपछि एचए गुप्त त अन्तिम एचए चाहिँ भच्छे भए, राजा सम्हाल्न सकेन भच्छे भए, ओके एचएका भच्छे भनेर सम्झिन सक्नुहुन्छ है त। ओके, जिनको जिनै हो, जित होइन, जिन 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 गुप्त। ओके ठिक छ। ल फेसबुकमा पनि साथीहरू टन्नै धेरै साथीहरूले हेरिरहनु भएको छ होला, मैले जुमका साथीहरूसहित कुरा हेरिरहेको छु, मैले हेर्न पाएको छैन। सेयर गर्नु होला है सबै साथीहरूले, फेसबुकमा रहेका सबै साथीहरूले सबैलाई जानकारी दिनलाई सेयर पनि गर्नु होला। ओके, केही छ कन्फ्युजन यसमा? छैन। नेपालको पहिलो राजा सोधिरहनु भएको छ अहिले। नेपालको पहिलो राजा भूमिगुप्त, भुक्तमान, धर्माकर, तिनटै व्यक्ति एउटै हुन्, जे नामले चिने पनि एउटै हुन्, एबिसिडी जेसुकै भन्नुहोस्, भूमिगुप्त, भुक्तमान, धर्माकर जेसुकै भन्नुहोस् एउटै व्यक्तिको नाम हो। अब तपाईँलाई नेपालको पहिलो प्रथम राजा भनेर भुक्तमानलाई दिने गर्छ मलाई। ल अब एउटा गलत भनाइ पत्ता लगाउनुहोस् है। ओके, अब क्वेसन नम्बर 4 तर्फ जाउँ। महिषपाल वंश बारे गलत भनाइ पत्ता लगाउनुहोस्। ओके, गलत भनाइ पत्ता लगाउनुहोस्। महिषपाल वंश भन्नाले भैँसी पालक समुदायलाई चिनिन्छ। ओके, महिषपाल वंश भन्नाले क्लियर आएको छैन भन्नुभएको छ। क्लियर, एकदम क्लियर छ, क्लियर नआउने त कुरै छैन, यसमा पुरै क्लियर छ जस्तो लाग्छ मलाई है। ओके, महिषपाल वंश भन्नाले भैँसी पाल्ने समुदायलाई चिनिन्छ पहिलो है। ओके, दोस्रो नम्बरमा कुराकानी गरौँ। नेपालमा शासन गर्ने दोस्रो वंश भन्ने त्यो त दोस्रो नम्बरमा लेखेँ मैले, भनिरहनु परेन है। शासनको केन्द्रबिन्दु माता तीर्थ, शासनको माता तीर्थ थियो है। शासनको केन्द्रबिन्दु कहाँ थियो भन्दा माता तीर्थमा थियो, सम्झिनुहोस् है। शासनको केन्द्रबिन्दु कहाँ थियो? माता तीर्थमा थियो है। ओके, तिनजना राजाहरू क्रमशः, तिनजना राजाहरू भन्ने त त्यसै थाहा भयो, तिनजना राजाहरू क्रमशः भुवन सिंह, भुवन सिंह र जय सिंह हुन्। ओके, तिनजना राजाहरू क्रमशः भुवन सिंह, भुवन सिंह र जय सिंह हुन् भनेर सम्झिनुहोस् है त। ओके, नेक्स्ट, कुनै भनाइ गलत छ सम्झिनुहोस्, कुनै भनाइ गलत छ भन्ने कुरा है। अब त्यसपछि अर्को कुरा के जान्नु पर्यो भने तिनजना राजाहरूले 111, कतै कतै 161 पनि भेट्नुहुन्छ, कतै 161 पनि भेट्नुहुन्छ। तिनजना राजाले 111 वर्ष शासन गरेका। ल, कुन भनाइ बेठिक छ? बेठिक भनाइ पत्ता लगाउनुहोस् त सबै साथीहरू। ओके, गलत भनाइ पत्ता लगाउनुहोस्। अल राइट्स भन्नुभयो, अल राइट्स, एस थ्री रङ भन्नुभयो, थ्री रङ। ओके, थ्री रङ भन्नुभयो। ओके, हेरौँ अब चिरफार गरेर जान्छु म। वान रङ, अल राइट। ओहो हो साथीहरू किन हो? ल अब हेरौँ, महिषपाल वंश भन्नाले महिषको अर्थ हेर्नुहोस्, गोको अर्थ गोपाल भनेको गो प्लस पाल, गो भनेको गाई, गाई पाल्ने समुदाय, गाई पाल्ने, पाल, गाई पाल, गोपाल। महिष, महिष पाल, महिष भनेको भैँसी, भैँसी पाल्ने, भैँसी पाल्ने, ठिक छ। भैँसी पाल्ने समुदाय त हो नि यिनीहरू, होइन? महिष भनेको भैँसी रहेछ, भैँसी पालक समुदाय, यसमा कुनै कन्फ्युजन छैन। ओके, त्यसपछि अर्को जान्न पर्यो, शासनको केन्द्रबिन्दु माता तीर्थ थियो, ठिक ठिक, शासनको केन्द्रबिन्दु माता तीर्थ नै थियो, यसमा कुनै कन्फ्युजन छैन। शासनको केन्द्रबिन्दु माता तीर्थ थियो एकदम 100%। तिनजना राजाहरू क्रमशः बरसिंह, भुवनसिंह र ए होइन हजुर, यो सिरियल बिग्रियो नि त, बरसिंह, जयसिंह र भुवनसिंह हुनु पऱ्यो नि, होइन? बजभू भन्नुभएको थियो, बजभू कता आयो त? बजभू, बजभू, बजभू है, बजभू भन्ने आएको थियो, कहाँ गयो त? बबुज भयो। बरसिंह, जयसिंह, भुवनसिंह हो, भुवन केसी अन्तिममा। ए नरिसाउनु होला, कसैलाई भुवन केसी राम्रो पनि हुनु होला, भुवन केसी मैले राजेशभन्दा अन्तिममा भने होइन, यहाँ चाहिँ अन्तिममा भने भुवन सिंह है, बरसिंह, जयसिंह र भुवन सिंह हुन्। त्यो हजुर यो त सिरियल बिग्रियो नि त, कर्मश भन्ने नै बिग्रियो, कसरी ठिक हुन्छ यो, कसरी ठिक भयो? ओके, तिनजना राजाले 111 वर्ष शासन गरे, ठिक छ। कतै कतै 161 वर्ष पनि भनिन्छ है, भने तापनि यही हो, अब यही करेक्ट हो, 111 वर्ष नै करेक्ट हो है, 111 वर्ष। ओके, अब यिनीहरू सिमरनगढ र जनकपुरको बिचमा समथर भूभाग जुन छ नि त्यहाँ हात हतियारसहित भैँसी पाल्ने गर्दथे कि, भैँसी पाल्ने समुदाय हो, हात हतियारसहित यिनीहरूले चाहिँ भैँसी पाल्ने गर्दथे। त्यस कारणले गर्दा ओके यिनीहरू चाहिँ भैँसी पालक समुदाय हुन्। यिनीहरूलाई अहिर वंश, आभिर वंशका नामले पनि चिन्ने गर्छौँ। कतै कतै अहिर वंश, आभिर वंश, विभिन्न वंशका नामले भन्ने गर्छ यसलाई। अहिर वंश, अहिर वंश, आभिर वंश, ओके, यस्ता नामले पनि चिन्ने गर्छौँ, यस्ता नामले पनि चिन्ने गर्छौँ है। ओके, ठिक छ, नेक्स्ट। ओके, अधिकांश साथीले दिनुभयो, ठिक छ। अब तपाईँले 161 वर्ष पनि भेट्नुहुन्छ कतै, होइन? 161 वर्ष पनि भेट्नुहुन्छ। वर्षिंहले करिब 49 वर्ष, 50 वर्ष जति शासन गरे, 49 वर्ष शासन गरे भन्ने गरिन्छ। जयसिंहले 71 वर्ष शासन गरे भन्ने भेट्नुहुन्छ तपाईँले है। ओके, भुवनसिंहले 41 वर्ष। अब यो चाहिँ जयसिंहको 71 वर्ष चाहिँ विश्वास गर्नै सकिँदैन, त्यस कारणले मैले 111 वर्ष। यसको कुनै आधिकारिकता प्रमाणित इतिहास होइन, त्यस कारणले मैले यसको बारेमा यति नै कुराकानी गरेँ है। अब किराँत वंश, किराँत वंश, अब तपाईँले धेरैले आन्सर ठिक दिनुभयो हो, एउटै हो। महिषपाल वंशको नि माता तीर्थ, यसको पनि केन्द्रबिन्दु माता तीर्थ नै हो, ठिक। सोमको गोदावरी होइन भनिदिइसकेँ मैले सुरुमै, सोमको गोदावरी सोमवंशीको भनिदिइसकेको छु। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 5 है। किराँत वंश राजाहरू बीच कुन जोडा बेठिक छ? यसको चिरफार गर्न सुरुवात गरेँ, कुन जोडा बेठिक छ? ल, यसको क्वेसनको चिरफार गर्छु म। किराँत वंशको किराँत एलम्बर, ए भनौँ न, एबिसिडी आउँछ। एलम्बर प्रथम किराँती राजा, जितेदास्ती, यिनैको पालामा गौतम बुद्ध नेपाल आएका, नेपाल गौतम बुद्ध नेपाल आएका, जितेदास्ती है, यिनैको पालामा। त्यसपछि हुमती महाभारतकालीन राजा, स्तुङको यिनैको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका। ओके, लेखौँ एन्सर, लेखौँ त, किन सुतेर बस्यो भने एन्सर लेख्नु न, एन्सर लेखौँ। म फेसबुकका साथीहरूलाई पनि हेर्छु है त, फेसबुकका साथीहरूले पनि एन्सर के लेखिरहनु भएको छ। ओके, अनुजा कोइराला डी लेखिरहनु भएको छ, यस ठिक छ है। यता जुमका साथीहरूले पनि लेखिरहनु भएको छ, मैले यता फेसबुकको साथीहरू हेर्न भ्याएको थिइनँ। मिसर ब्याङ्कर, ओके ब्याङ्कर साथीहरू, ब्याङ्कको चाहिँ मिसन भएका साथीहरू, ओके ठिक छ। डी रङ भन्नुभयो हिरा भट्टले, यस खोइ त सेयर गरे साथीहरूले सेयरै गर्नुभएको रहेछ त, किन हो? सेयर गरौँ न एक घन्टा ग्रुपमा सेयर गरौँ न, सेयर गरेर केही बिग्रिँदैन क्या, आफ्नो ग्रुपमा, आफ्नो पेजमा पनि नगर, आफ्नो फेसबुक आइडीमा पनि नगर्नुहोस्, लोकसेवा सम्बन्धी सबमा सेयर गरिदिनु न। ओके ठिक छ। ल अब म चिरफारतिर लागेँ, किराँत वंशका राजाहरूको बारेमा, म किराँत वंशको बारेमा चिरफार सुरुवात गरेँ है त। किराँत वंशका राजाहरू बिचमा जोडा कुन जोडा बेठिक छ, माथि क्वेसन पढ्नुहोस्, कुन जोडा ठिक छ कुन जोडा बेठिक छ भनिरहेको छ। क्वेसनले बेठिक छ भनेको छ, हामी हतारले ए यही ठिक हो, यही ठिक हो, अप्सन ए ए ए ए ठिक, ए ठिक, किनभने ए नम्बर प्रथम किराँत राजा हो नि, यहाँ बेठिक भनेर पढेकै छौँ हामी, ठिक भनेर पढिरहेको छौँ पढ्ने बेलामै है। ओके, पढ्ने बेलामै ठिक छ भनेर पढ्छौँ क्या, अनि कहाँ उल्टो अनि एन्सर सही लेख्छौँ त, लेख्दैनौँ नि। ओके, ए नम्बर यो त होइन नि, त्यहाँ बेठिक छ भनिरहेको छ, यो तिनवटा ठिक छ एउटा बेठिक हुनसक्छ यस्तो बेला। कहिलेकाहीँ अब यहाँ चाहिँ तल दिएर ए र बी ठिक, ए र बी र सी ठिक, सी र डी ठिक भन्ने खालको क्वेसन पनि आउन सक्छ न त्यो है। ओके, ए नम्बर भनेको प्रथम किराँती राजा हुनु। यस, किराँतीको अर्थ पूर्वका मान्छे हुन्छ, पूर्वका मान्छे मध्ये शक्तिशाली राजा थिए एलम्बर। एलम्बर पूर्वबाट आउनुभएको थियो र उहाँले चाहिँ महिषपाल वंशमाथि आक्रमण गर्नुभएको थियो। महिषपाल वंशमाथि आक्रमण गरेर महिषपाल वंश ध्वस्त भइसकेपछि जितिसकेपछि एलम्बरले पूर्वबाट आउनुभएको एलम्बरले है ओके नेपालमाथि आक्रमण गर्नुभयो। नेपाल भनेको त्यतिखेर मल्लकालसम्म जब पृथ्वीनारायण शाहले 1825मा 1826 चैत 10 गते यो चाहिँ नेपालको राजधानी काठमाडौँ भनेर घोषणा नगर्दासम्म नेपाल भनेको एक काठमाडौँ उपत्यका वरिपरि थियो। हामी काठमाडौँ उपत्यका वरिपरि भनेर चाहिँ बुझ्न पर्यो है त। एलम्बर भनेको पूर्वका मान्छे, किराँतीलाई पूर्वका मान्छे भनेर चिन्छौँ। उनी आएर के गरेका थिए भन्दाखेरि नेपालमाथि आक्रमण गरेका थिए। नेपालमाथि आक्रमण गरेर उनले के गरेका थिए, नेपाललाई जितेर उनले शासन सञ्चालन गरेका थिए। प्रथम किराँती राजा हुन्, ठिक छ, यसमा कुनै कन्फ्युजनै छैन यसमा। ओके, जिते राष्ट्री लाइट अफ the Asia भनेर चिन्छौँ। जित्ने, संसार जित्न सक्ने नेपालको मान्छे भनेको एउटा गौतम बुद्ध हुन्, त्यसै पनि थाहा हुन्छ, जिते त्यसै हुन्छ, जित्नेको त्यसै हुन्छ, नामैसँग मिल्छ क्या कस्तो, जिते राष्ट्री जित्ने। गौतम बुद्धले संसारलाई जिते भनेर सम्झिनु न, संसारलाई जिते भनेर सम्झिनुहोस्। ओके है त, ओके सम्झिनुहोस्। यिनैको पालामा गौतम बुद्ध नेपाल आएका रहेछन् भने चाहिँ जिते राष्ट्रीको पालामा सम्झिनुहोस् है। ओके ठिक छ। हुमती, मती नभएका, हुमती भनेका मती नभएका भनेर सम्झिनुहोस्। मती भएको भए त महाभारतकालीन युद्ध नै हुन्थेन नि। मती नभएका भनेर सम्झिनुहोस्, हुमती, मती नभएका महाभारतकालीन राजा रहेछन् भनेर सम्झिनुहोस्, हुमती, यो पनि ठिक छ। स्तुङको, स्तुङको भनेको यिनको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका होइन, यिनको यो गलत छ। स्तुङको पालामा सम्राट अशोक नेपाल आएका, सम्राट अशोक नेपाल आएका भनेर सम्झिनुहोस्। यो होइन, नेपाल आएका यिनको पालामा रहेनछ है। डीको भनेको अब ओके, अब एलम्बर कति नम्बर, यी कति हो राजा हुनुभन्दा पहिलो राजा हुन्, फर्स्ट राजा हुन्, त्यसै थाहा भयो पहिलो राजा। जिते दासी सातौँ राजा हुन्, सेभेन्थ राजा हुन्। हुमती छैटौँ राजा हुन्, छैटौँ राजा हुन्। स्तुङको चौधौँ राजा हुन्। यिनीहरूको स्तुङको भनेपछि थुङ्को बनाउने भनेर सम्झिनुहोस्, थुङ्को, थुङ्को बनाउने अशोकले अशोक पिल्लर बनाएका होइनन्, अशोक पिल्लर बनाएका हुन् नि त। ओके, त्यस कारणले हामीले के गर्छौँ, थुङ्को भनेको थुङ्को बनाउने भनेर सम्झिनुहोस्। थुङ्को बनाउने भनेको के हो त भन्दा सम्राट अशोक नेपाल आएर थुङ्को बनाएका हुन् भनेर चाहिँ सम्झिनुहोस्। ओके, सम्राट अशोक नेपाल आएर थुङ्को बनाएका हुन् भनेर चाहिँ हामीले यहाँ चाहिँ सम्झन सक्छौँ। अब एउटा बाँकी रह्यो। ओके, अब अर्को नेक्स्ट पटुक, कतै कतै बटुक पनि भेट्नुहुन्छ होइन। यो 28औँ राजा हुन्, 28औँ राजा यिनैको पालामा 28औं राजा, यिनैको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका। नेपाल भनेको काठमाडौँ उपत्यका वरिपरि रहेछ भन्ने सम्झिनु, सोमवंशीले नेपालमाथि आक्रमण गरेका। ओके, यदि सम्झिनुहोस्, सोमवंशीले नेपालमाथि आक्रमण गरेका रहेछन् भनेर सम्झिनुहोस् है त। ओके, यिनी कति राजा हुन् भन्दा 28औं राजा रहेछन्। अब हामीले सम्झ्यौँ, एकचोटि फेरि हेर्नुहोस् त, एलम्बर पहिलो राजा हुन्, प्रथम किराँती राजा रहेछन्। जितेदासी संसारलाई जित्ने, संसारलाई जित्ने सम्झिने तरिका नै एकैचोटि जानुभयो नि त। संसारलाई जित्ने भनेको को? जितेदासी, संसार जित्ने, लाइट अफ the Asia भनेर चिन्ने गर्छौँ गौतम बुद्धलाई नेपालका, होइन? उनी सातौँ राजा रहेछन्, सातौँ राजा रहेछन् भनेर सम्झिनुहोस्। उनी यिनैको पालामा चाहिँ गौतम बुद्ध नेपाल आएका रहेछन्, भूमती मती नभएका, अब मती नभएर त महाभारतकालीन युद्ध भयो, सम्झिनुहोस् है। अब ओके, स्तुङको थुङ्को बनाउने भनेको त सोङ के अरे सम्राट अशोकले हो नि। स्तुङको पालामा सम्राट अशोक नेपाल आएका, तर यिनैको पालामा यो चाहिँ गलत रहेछ। यिनैको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेको होइन, बटुकको पालामा चाहिँ नेपालमाथि आक्रमण भएको रहेछ भनेर सम्झिनुहोस्। ओके, यदि हामीले के गरौँ, सरस्वती जित्ने, संसारलाई जित्ने, मती नभएर हुमती, कसैको मती हुँदैन क्या, मती बिग्रिन्छ कसैको, राम्रो गर्दा गर्दै नराम्रो गर्ने खालका, होइन? यिनी पनि अब महाभारतकालीन युद्ध राजाका रहेछन् भनेर सम्झिनुहोस्। स्तुङको थुङको यिनीहरूको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका भनेर सम्झिनुहोस्। सम्राट ओके बटुक 28औं राजा रहेछन्, यिनीहरूको पालामा सोमवंशीले नेपालमाथि आक्रमण गरेका भन्ने चाहिँ सम्झिनुहोस्। किराँत राजाको बारेमा, किराँतीको बारेमा थोरै अरू कुराकानी गरौँ। किराँतको बारेमा कुराकानी गर्दा यिनलाई पूर्वका मान्छे पनि भनिन्छ, पूर्वका मान्छे नझुकिनु होला है। ओके, के तपाईँ के नझुकिनुहोस् भन्दाखेरि, के नझुकिनुहोस् भन्दा पूर्वका मान्छे भन्दाखेरि ओके, पूर्वका बासिन्दा भनेर, पूर्वका बासिन्दा भनेर शेर्पालाई चिनिन्छ, पूर्वका बासिन्दा भनेर शेर्पालाई चिनिन्छ, होइन? ओके, सम्झनु पर्यो। पूर्वका मान्छे भने किराँतलाई चिनिन्छ, पूर्वका बासिन्दा भनेर फेरि शेर्पामा लगाउनुपर्छ तपाईँले। यसमा चाहिँ नझुकिनु होला, पूर्वका मान्छे र पूर्वका बासिन्दामा चाहिँ फरक छ नि, यो यसमा तपाईँ धेरै झुकिन सक्नुहुन्छ है त, यसमा सम्झिनु पर्छ है। किराँत धर्म मान्ने, किराँत भनेपछि किराँत धर्म मान्ने, किराँत धर्म भन्ने बित्तिकै किराँतेश्वर महादेव, किराँतेश्वर महादेव, मुन्दुम धार्मिक ग्रन्थ, मुन्दुम धार्मिक ग्रन्थ मुन्दुम। ओके, मुन्दुम चाहिँ पुनर्लेखन गर्ने काम चाहिँ अथवा लेख्ने काम चाहिँ इमान सिंह चेम्जोङले गर्नुभएको है। मुन्दुमको पुनर्लेखन अथवा मुन्दुम लेखन गर्ने काम इमान सिंह चेम्जोङ, यो सङ्कलन गरेर लेख्ने काम गर्नुभएको थियो इमान सिंह चेम्जोङ। ओके, मुन्दुम लेखन है इमान सिंह चेम्जोङले है, इमान सिंह चेम्जोङले गर्नुभएको थियो भनेर चाहिँ सम्झिनुहोस्। यसको लेखन गर्ने व्यक्तिको रूपमा हामीले कुराकानी गऱ्यौँ है। ओके, यसको लेखन गर्ने व्यक्तिको रूपमा हामीले चाहिँ ओके चिन्यौँ। अब किराँतमा पनि हेर्नुहोस्, किराँत पनि के हो भन्दाखेरि यो पनि आधिकारिक त होइन नि त, होइन? ओके, कतै कतै तपाईँले दुई थरी भेट्नुहुन्छ यसमा है। झन्डै 1500 वर्ष अहिलेको जस्तै छ त्यहाँ, 1500 वर्ष होइन, 1100 ओके वर्ष पनि भेट्ने हुन्छ, यसको फरक फरक भेट्नुहुन्छ होइन? ओके, ठिक छ। अब यसको आधिकारिक नभएको कारणले गर्दा है, ठिक छ, 1500 र 1118 भनेर यति चाहिँ सम्झिनु होला है त। ओके, पूर्वका मान्छे पूर्वका बासिन्दा भनेर शेर्पालाई चिनिने, किराँत धर्म किराँतेश्वर महादेव, मुन्दुम धार्मिक ग्रन्थ मुन्दुम लेखन चाहिँ इमान सिंह चेम्जोङले झन्डै 1500 वर्ष भनेर चाहिँ सम्झिनुहोस्। यसमा 1100 तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि 1118 वर्ष पनि तपाईँ कतै कतै भेट्ने गर्नुहुन्छ है त। ओके, ठिक छ। अब यिनीहरूको राजधानी चाहिँ तपाईँले सम्झिँदाखेरि अब गोकर्ण भन्ने चाहिँ धेरै भेट्नुहुन्छ होइन। यिनीहरूको राजधानी चाहिँ है मैले भने तिनवटै राजधानी हो है।
तिनवटै राजधानी हुन् भनेर चाहिँ हामीले कसरी जान्न पर्यो भन्दाखेरि ओके, एउटा चाहिँ मातातीर्थ हो सुरुको राजधानी, मातातीर्थ सुरुको राजधानी, सुरुमा आक्रमण गर्ने बित्तिकै है। ओके, अब गोकर्ण खास चाहिँ गोकर्ण चाहिँ सम्राट अशोक नेपाल आएपछि गोकर्णमा सारिएको, सम्राट अशोक नेपाल आएपछि गोकर्णमा सारिएको, सम्राट अशोक नेपाल आएपछि गोकर्णमा सारिएको भनेर सम्झिनुहोस् है। ओके, अब त्यसपछि शङ्खमूल, शङ्खमूल चाहिँ यो सोमवंशीले आक्रमण गरेपछि है, सोमवंशीले आक्रमण गरेपछि सारिएको भनेको तिनवटा राजधानी रहेछन्। हेर्नुहोस् त, तिनवटा राजधानी रहेछन् भनेर सम्झिनुहोस्। यसमा चाहिँ तपाईँ यति भएपछि कन्फ्युजन भएन नि त, तिनवटा राजधानी रहेछन् भन्ने चाहिँ ओके सम्झिनुहोस् है। अब झन्डै यति वर्ष चाहिँ शासन गरेका भनेको है, यो 1500 वर्ष र 1100 यति भनेको कुरा शासन गरेको भन्ने कुरा। ओके, अब शासन कति वर्ष भने यति वर्ष 1500 अथवा 1100 1118 वर्ष। ओके, अब यो आधिकारिक किनभने मानदेवको पाला नहुँदासम्म नेपालमा आधिकारिक इतिहास सुरुवात भएको छैन नि त। नेपालमा मानदेवको पाला नहुँदासम्म आधिकारिक के भएको छैन भन्दाखेरि इतिहास सुरुवात भएको छैन। त्यस कारणले ओके, अब लिच्छवी वंशतिर जाउँ। अब यिनको अन्तिम राजाको बारेमा मैले कुराकानी ओके त्यसमा है। अब यसमा चाहिँ तपाईँले के भेट्नुहुन्छ भने कतै 32वटा राजा पनि भेट्ने गर्नुहुन्छ होइन। किराँत वंशमा 32वटा राजा पनि भन्ने गर्नुहुन्छ। अब गोपाल राजवंशालीले 32वटा राजा भन्ने, भाषा वंशावलीमा 28वटा राजा भन्यो, राइट वंशावली राइटले निकालेको वंशाले 29वटा राजाहरू भने है। तथापि एक साथमा कुरा के भने 29 पुस्ताका 32 राजाले चाहिँ शासन गरेको भेटिन्छ है। 29 पुस्ताका 32 राजाले शासन गरेका, 29 पुस्ताका 32 राजाले शासन गरेका है। अन्तिम राजा सम्झनलाई पनि तपाईँलाई सहिलो छ नि, अन्तिम राजा सम्झनलाई गस्ती, गस्ती गस्ती नो मस्ती भनिदिनुहोस्, गस्ती नो मस्ती सकिहाल्यो। गस्ती त नो मस्ती भनेर चाहिँ सम्झिन सक्नुहुन्छ नि त है। ओके, यसमा कुनै समस्या छैन। अन्तिम राजा 29औं राजा, अब 29का 32औं राजा रहेछन् भनेर चाहिँ सम्झिनुहोस् 29 पुस्ताका। अब गोपाल वंशालीले 32 भन्यो, भाषाले 28 भन्यो, भाषा वंशावलीले, राई वंशावलीले 29 भन्यो। अब यस्तो आधिकारिक खोज्दै गर्दा यो आधिकारिक कहीँ पनि भेटिँदैन, तपाईँले सहज गरेर भेट्नु हुँदैन, किन धेरै वर्ष अगाडिको त पौराणिक इतिहास नहुँदैको इतिहास हो यो त। हो अरे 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 भन्दा भन्दै लेख्दै आएका इतिहासका कुरा हो। यी एक्ज्याक्टली भन्ने कुरा यो चाहिँ कति वर्ष कतिवटा राजा भन्ने एक्ज्याक्टली चाहिँ यसमा भेटिएको छैन है त। ओके, अन्तिम राजा गस्ती हुन् भन्ने चाहिँ हामीले भेटेका छौँ, यसमा सम्झिनु होला। अन्तिम राजा गस्ती, गस्ती नो मस्ती, गस्ती नो मस्ती सकिहाल्यो। तपाईँलाई मैले सम्झेँ, जिते संसार जित्ने मती मती नभएका, मती नै नभएका। एक नम्बर, एक नम्बर भनेको ए नम्बर, मैले एक नम्बर भनेको एक नम्बर ए नम्बर हो भन्ने चाहिँ तपाईँहरूसँग कुराकानी गरेँ। ओके, यो पनि सम्झिनु पऱ्यो, एक नम्बर भनेको ए नम्बर हो भनेर चाहिँ हामीले सम्झ्यौँ। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ है त। अब हामी कुरा गर्छौँ लिच्छवी वंशी राजा। लिच्छवी वंशी राजाहरूको बारेमा कुराकानी गरौँ। लिच्छवी कालमा लिच्छवी वंशी राजाहरूको बारेमा कुराकानी गर्दा भन्दा अगाडि लिच्छवीहरूका पदहरू सम्झौँ। लिच्छवी कालका पदहरू, यसलाई पनि एकचोटि भन्दा दुईचोटि सम्झिनु पर्दैन। लिच्छवीकालीन पदहरू, लिच्छवीकालीन पदहरू, लिच्छवीकालीन पदहरूमा सबैलाई दण्ड दिने नायक, सर्वदण्ड नायक। जो पाए त्यसैले सबैलाई दण्ड दिन पाउँछ र? पाउँदैन नि। दण्ड दिने त अधिकार, यसलाई मात्रै दण्ड दिन पाउँछु, यति वर्षको दण्ड दिन पाउँछु भन्ने चाहिँ ओके, यति वर्षको दण्ड दिन पाउँछु भनेको त तोकेको कुनै व्यक्ति हुन्छ नि त। ओके, सर्वदण्ड नायक भनेको कसले तोक्छ? न्यायाधीशले तोक्छ। न्यायाधीश बाहेक कसैले पनि कसैलाई दण्ड दिन पाइँदैन नि। सर्व भनेको सबै, दण्ड दिने नायक, सबैलाई दण्ड दिने नायक भनेको न्यायाधीश मात्रै, अरू कोही नो, कसैले पनि पाउँदैन है, कसैले पनि के पाउँदैन, दण्ड दिन पाउँदैन। महासर्वदण्ड नायक, महा भन्नुको अर्थ सबभन्दा ठुलो हो नि त, न्यायाधीशको पनि ठुलो, सर्वदण्ड नायकको ठुलो, महा भनेको त प्रधान न्यायाधीश, प्रधान न्यायाधीश। ओके, महासर्वदण्ड नायक प्रधान न्यायाधीश भनेर सम्झिनुहोस् है, किनभने दण्ड दिने न्यायाधीशको पनि महा भनेको ठुलो भयो नि, ठुलो भनेको के हो त, प्रधान न्यायाधीश हो भनेर सम्झिनुहोस्। अब बल प्रयोग गर्ने, तपाईँ हामीले बल प्रयोग गर्न सक्छौँ, सक्दैनौँ नि। कोही आन्दोलनमा केही युद्ध भयो, दुई देश बिचमा युद्ध भयो, बल प्रयोग गर्न सक्ने कसले हो, सेनाले हो नि त होइन। बलाध्यक्ष, बल प्रयोग गर्ने अध्यक्ष भनेको सेनापति, सेनापति बल प्रयोग गर्ने सम्झिनुहोस्। यसैको ठुलो फेरि महा जोड्यो भने के हुन्छ, प्रधान जोडिन्छ नि त, महा जोड्ने बित्तिकै प्रधान जोडिएको छ नि त है। महाबलाध्यक्ष, महाबलाध्यक्ष भनेको प्रधान सेनापति, प्रधान सेनापति। भट भटटटट बन्दुक पड्काउने कसले, सिपाही। भट भनेको सिपाही, भटको अर्थ सिपाही भने भटटट बन्दुक पड्काउने कसले, सिपाही, सम्झिनुहोस्। मात्न नहुने, मातेपछि पदै जाने, मात्यो भने पदै जाने है, मात्यो भने पदमा नमात नमात भन्दा भन्दै मात्ने हो त, अमात्य हो। मातेपछि पद सिद्धियो त, मातेपछि पद सकियो भनेर सम्झिनुहोस्। ए नमात नमात भन्दा भन्दै मात्ने हो, अमात्य। मन्त्री, मन्त्री पद कतिजना राजीनामा दिन्छ नि त, एकजनाले कहाँ बङ्गलादेशमा के हुन्छ भनेर राजीनामा दिए, एउटा कृषि मन्त्रीले के असार बन्दमा के काण्ड घटायो तिनले राजीनामा दिए, कतिजना के एउटा चाहिँ के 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 फोनमा बोले तिनले राजीनामा दिए, होइन राजीनामा दिएका त्यही छन् त। नमात नमात भन्दा किन मात्यो फेरि भाइ, अमात्य भनेको नमात भन्नु पऱ्यो नि त, मन्त्री सरहको पद। ओके, अमात नमात नमात अमात है, नमात भन्दा त अमात है। प्रधान, प्रधान भनेको त प्रमुख व्यक्ति हो नि, कहाँ भन्दा गाउँको, ग्राम, ग्राम भनेको गाउँ, ग्रामको प्रशासक सम्झिनुहोस् है। प्रधान भनेको ग्राम प्रशासक भनेर चाहिँ सम्झिनुहोस्, सम्झिनुहोस्। युवराज, युवराज, युवराज भनेको भावी राजा। अब हुन्छ है राजा, अहिलेको राजालाई महाराज भने जस्तै अब हुने राजालाई युवराज भन्छ, भावी राजा है, सम्झिनुहोस्। भावी अब हुने राजा भनेर सम्झिनुहोस्, भावी राजा है, युवराज भनेर सम्झिनुहोस्, भावी राजा। त्यसपछि सबै कुरा राम्रो हुने अग्र स्थानमा हुने भनेको अग्रहार। अग्रहार भनेको के? शिक्षा सम्बन्धी कार्य गर्ने, शिक्षा सम्बन्धी कार्य गर्ने, शिक्षा जहिले अग्र स्थानमा हुन्छ क्या, शिक्षा सम्बन्धी काम गर्ने। तपाईँ सामन्त बन्दै हुनुहुन्छ, सामन्त भनेको प्रशासक, कर्मचारी। व्यवहारमा चाहिँ सामन्तीको नदेखाउनु होला, सामन्त नबन्नु होला है, सामन्त सम्झिनुहोस्। सामन्त भनेको के हो भने प्रशासक रहेछ, अझ ओके प्रशासक रहेछ भने चाहिँ सम्झिनुहोस् है। ओके, तपाईँलाई जागिर खासी दिने, प्रसाद दिने, प्रसादाधिकृत, प्रसाद दिने अधिकृत भनेको तलब दिने, तलब दिने अधिकृत को हो त? कार्यालय प्रमुख, कार्यालय प्रमुख। ओके, विषयपति, विषयपति त्यो बेला विषय भनेको अहिलेको त सब्जेक्ट होइन, नेपाली इङ्ग्लिस के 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 भन्ने सब्जेक्ट होइन, विषय भनेको जिल्ला हो होइन, जिल्ला, जिल्लाको पति, जिल्ला प्रमुख। ओके, जिल्ला प्रमुख। लिच्छवीकालीन पदहरूको बारेमा कुराकानी गरौँ। लिच्छवीकालीन पदहरूको बारेमा कुराकानी गर्दाखेरि सर्वदण्ड नायक भनेको सबैलाई दण्ड दिने नायक है, सम्झिनु पर्यो। पदहरूमा सधैँ कन्फ्युजन हुन्थ्यो, आज कति क्लियर पारिदिनु भयो, याद गर्न सजिलो, केही छैन यसमा, के छ यसमा? सर्वदण्ड नायक न्यायाधीश, सबैलाई दण्ड दिने नायक न्यायाधीश, क्लियर छ है। ओके, महासर्वदण्ड नायक न्यायाधीशको प्रमुख प्रधान न्यायाधीश, प्रधान न्यायाधीश सम्झिनुहोस् है। ओके, बलाध्यक्ष सेनापति, बल भटटट्ट बन्द के लड्न जाने को सेना होइन। ओके, महाबलाध्यक्ष सेनाको प्रमुख प्रधान सेनापति, सेनाको पनि प्रमुख प्रधान सेनापति। भटटटटटटट बन्दुक हान्ने सिपाही, ए नमात नमात भन्दा भन्दै मात्ने, सिद्धि अमात्य। प्रधान ग्राम प्रशासक, ग्रामको प्रमुख भनेको गाउँको प्रमुख, ग्राम भनेको गाउँ है। ओके, युवराज अब आउने महाराज भए पो अहिलेको युवराज भने त अब आउने राजा हो नि त, भविष्य आउने राजालाई युवराज भन्छौँ भन्ने कुरा सम्झिनु पऱ्यो। ओके, युवराज भावी राजा। अग्रहार, शिक्षा सधैँ अग्र स्थानमा, शिक्षा सधैँ अग्र स्थानमा सम्झिनुहोस्, कहिले पनि शिक्षा है अग्र स्थानमा। ओके, सामन्त प्रशासक, सामन्ती व्यवहार देखाउने होइन, तपाईँ चाहिँ जागिर खाइसकेपछि। ओके, प्रसाद अधिकृत, तपाईँलाई प्रसाद दिने, तपाईँ जागिर खासी प्रसाद दिने अधिकृतको कार्यालय प्रमुख हो नि त, प्रसाद दिने अधिकृत भनेर सम्झिनुहोस्, कार्यालय प्रमुख भनेर सम्झिनुहोस्। विषयपति, विषय भनेको जिल्ला, जिल्लाको पति प्रमुख, जिल्ला प्रमुख। ओके, ल तिर्न पनि कर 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 गरेर तिर्नुपर्ने कर, हेर्नुहोस् लिच्छवीकालमा कर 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 तिर्नुपर्ने कर है। करहरूको बारेमा कुराकानी, लिच्छवीकालमा कर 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 गरेर तिर्नुपर्ने, त्यसै तिर्छन्, कर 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 नगरिकन तिर्नै तिर्दैन है। ओके, एक भाग, भाग कर केमा भाग लाउने, यति मुरी यति क्विन्टल यति ग्राम, कृषिमा भाग लगाइदिनुहोस्। भोग कर, भोग दिनुहोस्, भोग, भोग भनेको बलि दिने, भोग कर पशुमा, भोग कर चाहिँ पशुमा लगाउने, भोग दिने क्या, भोग दिने के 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 बलि दिने के के दिने भन्ने गर्छ नि, भोग दिने। कर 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 गर्ने व्यापारीसँग तिराउने, वाणिज्य वा व्यापारमा लाग्ने, कर मात्रै भने वाणिज्य वा व्यापार, कर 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 तिर्ने, तिर्ने सम्झिनुहोस्, वाणिज्य वा व्यापार। यिनलाई हामी तिरकर पनि भन्छौँ, तिरकर, यसलाई हामी तिरकरका रूपमा पनि चिन्छौँ है। ओके, यसलाई तिरकर, यो तिनवटा भन्यो भने, तिनवटा भन्यो भने तिरकर, तिनवटा कर भनेको के के, भाग भोग र कर, भाग भोग र करलाई तिरकर भन्दा रहेछौँ है त, सम्झिनुहोस्। तेलमा लाउने तैल, तैल कर, तेलमा लाउने, चैल कर, चयन गर्ने, कपडा लाएर चयन गर्ने या होइन, ओके, कपडामा लगाउने चयन गर्ने भनेर सम्झिनुहोस्। आपस, मेरो पसलमा आएर पस क्या, आपण कर, पसलमा लाग्ने, आपस मेरा पस, आ मेरो पसलमा पस भने क्या, आपस, आपस। सुसु, सुकर, सुँगुरमा लाग्ने, सुँगुरमा लाग्ने, सुकर, सुसु, सुसु सुँगुरमा लाग्ने, सुकर चाहिँ सुँगुरमा लाग्ने है। मल्ल, मल्लले धेरै भैँसी पाल्छन्, दुध खान्छन्, मल्ल कर, मल्ल कर भैँसीमा लाग्ने। अब त्यो बेलामा चाहिँ मनोरञ्जन गर्नलाई त्यो अहिले जस्तो कहाँ सहिलो छ, अहिले जस्तो मनोरञ्जन गर्नलाई सहिलो थिएन, मल्ल पुरा युद्ध लड्नु पर्थ्यो मनोरञ्जन गर्नलाई है। मल्ल युद्ध, गोयुद्ध, यो दुईटा चाहिँ मनोरञ्जनमा लाग्ने। मल्लयुद्ध वा गोयुद्ध चाहिँ केमा लाग्ने, मनोरञ्जनमा लाग्ने रहेछ भनेर चाहिँ सम्झिनुहोस्, मनोरञ्जनमा लाग्ने है त, सम्झिनुहोस्। मल्लयुद्ध या गोयुद्ध मनोरञ्जनमा लाग्ने रहेछ भनेर चाहिँ सम्झिनुहोस्। कस्तो नाम छ, प्याज, प्याज, प्याज काट्दाखेरि आँखाभरि आँसु आउँछ, त्यस कारणले नामै पलाण्डु, पलाण्डु कर, प्याजमा लाग्ने। सिङ्कामा लाउने, सिङ्का, दाउरा, काठ, दाउरा, फर्निचरमा लाउने, सिङ्का, सिङ्कर, सिङ्कल, काठ, दाउरा, फर्निचरमा लाग्ने, काठ, दाउरा, फर्निचरमा लाग्ने।
कस्तो दामी दामी छ हेर्नुहोस् त। पलाण्डु, पलाण्डुकर, सिङ्का, सिङ्का काठदाउरा कस्तो मिलाएर आयो। युद्ध लडेपछि बल्ल मनोरञ्जन हुन्छ, जिते पो मनोरञ्जन हुन्छ, हारे त सिद्धिहाल्छ। ओके, मल्ल, भैँसी पाल्ने मल्लले खाने दुध, सुकर सुसु, सुकर सुसु है, सुकर सुगर सुकर सम्झिहाल्नुहुन्छ। आपड ए आपस, मेरो आपस आइज आइज, आपस आपस। चैल, चैन गर्ने, तैल तेल, कर मात्रै भने नि व्यापारीले करै तिर्दैन, कर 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 गरेर तिर्ने कर। बोकर पशुमा लाग्ने, बाकर कृषिमा लाग्ने। ओके ठिक छ। नेक्स्ट नेक्स्ट अगाडि बढौँ। विभिन्न चाहिँ अब कार्यालयहरू सबै मैले लिच्छवीकालीन कुराकानी गरेको छु, मल्लकालीन होइन यो। साथीले राणाकालीन मल्लकालीन चाहिँ नसोध्नु होला अहिले है, त्यसको बारेमा कुरै गरेको छैन नि, त्यहाँसम्म पुगेकै छैन म। कार्यालय एक, यसलाई पनि धेरै चाहिँ एकैचोटि सम्झिन्छ, के गाह्रो छ। कुथेर अधिकरण, अधिकरण भनेको कार्यालय। कुथेर पढ्ने बेला बिगारेर पढिदिनुहोस्। कुबेर, कुबेर भने धनी, धनी मान्छे है, कुबेर भनेको धन, सरकार धनी हुनलाई कुथेरलाई कुबेर भनेर सम्झिनुहोस्। राजस्व कर सङ्कलन गर्ने है, कर राजस्व सङ्कलन गर्ने। लिच्छवीकालमा कर राजस्व सङ्कलन गर्ने कर्तालाई कुथेर, कुथेर होइन कुथेर, कुदेर गएर कुबेर बन्ने हो, पैसा बन्ने, कुथेर अधिकरण सम्झिनुहोस् है। ओके सम्झिनुहोस्, एकदम सहिलो छ। कर राजस्व सङ्कलन गर्ने कुथेर अधिकरण, अधिकरण यस कुथेर अधिकरण, कुदेर गएर पैसा सङ्कलन गर्ने। मापचोक, कता हो केटा हो, चोकतिर चोकतिर भन्दै थियो नि, बडा रमाइलो थियो होइन। चोकमा बसेर कसको विवाह भएको छ, कसको पुनर्विवाह भएको छ, कसले डिभोर्स गरेको छ भनेर हेर्ने हो क्या यो। त्यो बेला कार्यालय मापचोक भन्ने कार्यालयले के गर्थ्यो भने विवाह, पुनर्विवाह र सम्बन्ध विच्छेद सम्बन्धी हेर्ने, सम्बन्ध विच्छेदसम्म हेर्ने, विवाह पुनर्विवाह र सम्बन्ध विच्छेदसम्म हेर्ने। मापचोक कता हो केटा हो भन्दाखेरि चोकतिर चोकतिर सकिहाल्यो त है, चोकतिर केटा हो भनेपछि त यसबाट क्लियर भइहाल्छ। नेक्स्ट अब अर्को जाउँ। अब अर्को चाहिँ लिङ्बल। त्यो बेला डोजर थिएन, कहाँ थियो डोजर, कहाँ थियो जेसिबी, कहाँ थियो के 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 बल प्रयोग गरेछ, खन्या छ, कुलो बनाएछ, बाटो बनाएछ, खानेपानी ल्याएछ, कति गाह्रो हेर्नु त। खानेपानी कुलो, खानेपानी कुलो र बाटोहरू निर्माण गर्ने, बाटोहरू निर्माण गर्ने। कहाँ त्यतिखेर अहिले जस्तो सहिलो छ, जेसिबी आउँथ्यो, जेसिबी आएर के गाह्रो पो थियो त है। त्यो त कहाँ पाउनु, यातायात कुलो, बाटो होइन, खानेपानी यस्ता कुरा बनाउनको लागि पुरै के गर्नु पर्दो रहेछ त है। ओके चोकतिर भने चोकतिर जानु मन लागेको साथीहरूलाई, ठिक छ। ओके अर्को सुल्ली वा सोह्र, सुल्ली वा सोह्र, सुल्ली वा सोह्र भने सम्झिनुहोस्। यो पञ्च अपराध छ, सुलीमा चढाउने भन्थ्यो कि पहिला पहिला सुलीमा चढाउने है, त्यति बेला पञ्च अपराध हेर्ने, पाँचवटा अपराध हुन्थ्यो त्यसमा। पञ्च अपराध के के हुन्थ्यो त? पञ्च अपराध भनेको चोरी, हत्या, परस्त्री राजद्रोह, अपराधमा सघाउने होइन, चोरी हुन्थ्यो, चोरीलाई अपराधको रूपमा लिन्थ्यो। हत्या, कसैलाई मार्यो केही गर्यो हत्या, परस्त्री गमन, परस्त्री गमन, राजद्रोह, अथवा देशको बारेमा द्रोह गर्यो र यिनलाई यी अपराधलाई सघाउने व्यक्ति, सघाउने। ओके, त्यो हेर्ने अपञ्च अपराध हेर्ने चारवटा अड्डा कता हो केटा त्यो चोकतिर चोकतिर भनेपछि यो त पुरै जानेको रहेछ, के गाह्रो छ यसलाई है। ठिक छ, अगाडि बढौँ। ओके, कुथेर अधिकरणसम्म अहिले कुराकानी गरेँ है। ओके, कुथेर, मापचोक, लिङ्बल, सुल्लिवा 16, पञ्च अपराधसम्म हेर्ने, चोरी, हत्या, राजद्रोह सघाउने यी कार्यालयहरूको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब राजाहरूको बारेमा आज किन नासुको एकदम आइसकेको छ, नासुका धेरै साथीहरू हुन्छ है, प्राविधिक साथीहरू अथवा खरदारका साथीहरूलाई त टाइम केही भएको छैन, अलिकति पढ्नुपर्छ है। आज र भोलि गएर इतिहास भ्याउनु पऱ्यो नि त, ठ्याक्कै पढ्ने। यो फेरि एक्जाममा अहिले नजिक नजिक आयो, 10-12 दिन बाँकी छ, ठ्याक्कै पर्छ यो क्वेसन है, ठ्याक्कै पर्छ। त्यही भएर अलिक पढ्ने है, नआत्तिनुहोस्। जो आत्तिनु भएको छ उहाँले भोलि लिङ्क हेर्नु होला, न त अरू सबै साथीहरूले पढ्नुपर्छ। ओके, आधी घन्टा पढे आत्तिने होइन नि त। ओके, अब त्यसपछि हामीले जान्नुपर्ने अर्को कुरा के भन्दाखेरि प्रशासनिक इकाइहरू के थिए त? लिच्छवीकालमा भएका प्रशासनिक इकाइहरू के थियो त? प्रशासनिक इकाइहरू यसको बारेमा जान्नु पऱ्यो है त। ओके, एक विषय, विषय भनेको त्यो बेला जिल्लालाई चाहिँ जिल्ला स्तरीय जुन चाहिँ जिल्ला स्तरका प्रशासनिक इकाइहरू थिए नि त्यसलाई विषय भनिन्थ्यो। जिल्ला स्तरीय प्रशासनिक एकाइ, यो जिल्ला स्तरको प्रशासनिक एकाइ हो, अहिलेको जिल्ला जस्तो इकाइ एकाइ। ओके, त्यो बेला ग्राम भनिन्थ्यो। ग्राम, ग्राम भनेको सानो गाउँ, सानो गाउँ। ग्राम क्या किलोग्राम भन्दा त सानो हो नि त ग्राम। ग्राम भनेको सानो भनेर सम्झिनु न, केजीमा कति हजार ग्राम हुँदैन। ओके, सम्झिनुहोस्, ग्राम भनेको सानो गाउँ रहेछ है, ग्राम भनेको सानो गाउँ रहेछ भने चाहिँ सम्झिनुहोस् ग्राम भनेको। ओके, तल, तल तल भनेको ठुलो गाउँ सम्झिनुहोस्, ठुलो। तल गएपछि गाउँभन्दा माथि फेदबाट तल गएपछि ठुलो ठुलो गाउँ आउँछ क्या, तराईतिर गएपछि तल तल गएपछि ठुल्ठुलो गाउँ आउँदैन। अनि दङ्ग पर्ने क्या, फेरि दरङ्ग, ठुलो गाउँदेखि दङ्ग दरङ्ग पर्ने हो, दङ्ग। सहर गएपछि पुरै दङ्ग पर्ने, सहर गएपछि पुरै पुरै चाहिँ है सहर बस्तीलाई। ओके, सहरी बस्तीलाई सम्झिनुहोस्, दरङ्ग सहरी बस्तीलाई भने सम्झिनुहोस्। दङ्ग पऱ्यो, किन दङ्ग पऱ्यो साथी हो है, सहरतिर गएपछि। बजार अड्डा, बजार अड्डा भनेको भन्सार सम्बन्धी काम गर्ने निकाय हो त्यतिखेर, भन्सार हेर्ने सम्बन्धी कार्य गर्ने। ओके, किन दङ्ग पऱ्यो? दङ्ग पर्नु नि दङ्ग पर्नु हुँदैन नि त। ओके, कति हेर्नुहोस् त, विषय जिल्ला स्तरीय प्रशासनिक इकाइ रहेछ, ग्राम भनेको सानो सानो गाउँ रहेछ, तल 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 ठुल्ठुलो गाउँ, दङ्ग पर्ने, बजार झरेपछि दङ्ग पर्ने क्या। किन दङ्ग परे साथी हो, किन दङ्ग परे? बजार झरेपछि पुरै दङ्ग। बजार अड्डा भनेको भन्सार सम्बन्धी अड्डा, बजारमा चाहिँ भन्सार सम्बन्धी हेर्ने हुन्थ्यो, कहाँ घरमा कहाँ हुन्थ्यो भन्सार सम्बन्धी हेर्ने कुराहरू, यति सहिलो छ है। ओके, यो विषय जिल्लालाई विषय भन्नुहोस्, अरू सब भइहाल्छ। जिल्लालाई विषय भन्नुहोस्, अरू सब भइहाल्छ है त। सहरतिर पनि दङ्ग पर्नुभयो, सहरतिर दङ्ग परिरहनु भएको छ, ठिक छ, सहरतिर दङ्ग पर्नु होला है त। अब कुराकानी गरौँ लिच्छवीकालीन राजाहरू, केही राजाहरूको बारेमा मात्रै कुराकानी गर्छु। लिच्छवीकालीन राजाहरूको बारेमा कुराकानी गरौँ। अब मान्दैभन्दा अगाडिसम्मका राजाहरूको कुनै के अरे प्रमाणिक इतिहास छैन, तर हामीले के भन्नु भने एक थोरै थोरै कुराकानी गर्छौँ जुन सोध्छ, नसोध्ने कुरा किन गरिरहनु होइन। जयदेव प्रथम, जयदेव फर्स्ट, जयदेव फर्स्ट भनेको अब यिनी प्रथम किराँती के अरे सरी प्रथम लिच्छवी राजा, यहाँ त केही चाहिँदैन यिनको। जयदेव प्रथम सकियो, जयदेव प्रथम सकियो, यहाँ त केही चाहिँदैन है त। ओके, जयदेव फर्स्ट। त्यसपछि सुपुष्प। सुपुष्प अब कतै कतै तपाईँले कतै कतै इतिहास पढ्ने बेलामा के पनि भन्ने गरेको भेटिन्छ भने सुपुष्प नै लिच्छवीकालीनका प्रथम राजा हुन्। सुपुष्पलाई आदिपुरुष भन्ने गरिन्छ। आदिको अर्थ एकदम पुरानो मान्छे, आदिको अर्थ पुरानो भन्ने कुरा आउँछ, त्यस कारण सुपुष्प नै प्रथम राजा हुन् भन्ने गरिन्छ। तर होइन, जयदेव प्रथम नै लगाउनुपर्छ तपाईँले है। लिच्छवीकालीन आदिपुरुष, लिच्छवीकालीन आदिपुरुष, लिच्छवीकालीन आदिपुरुषको नामले चिन्ने गर्दो रहेछौँ। यसमा सम्झिनुहोस् है, लिच्छवीकालीन आदिपुरुष भने चाहिँ सम्झिनुहोस्। यिनको बारेमा अरू केही छैन। यिनी कामदेव जस्तै राम्रा थिए अरे, राम्रा थिए अरे। यिनले अझै एउटा चाहिँ एक दुईवटा पोइन्ट लेखौँ न त त्यसो भने, कामदेव जस्तै रूप, कामदेव जस्तै रूप रङ भएका, यो त सोध्दैन, त्यही पनि राखौँ, यो क्वेसन सोध्दैन ल। काटाजी कहाँ सोध्छ यस्तो सोध्ने क्वेसन बरु सोध्यो भने यो सोध्न सक्छ सुपुष्पको बारेमा। यो चाहिँ यिनले चाहिँ सामाजिक, यो चाहिँ हाम्रो अहिलेको जुन चाहिँ सामाजिक व्यवस्था छ नि, अहिलेको चाहिँ सामाजिक व्यवस्था, यो सामाजिक व्यवस्थाको चाहिँ सुरुवातकर्ताको रूपमा हामी चिन्ने गर्छौँ हिन्दू, त्यसलाई हामी हिन्दू वर्ण व्यवस्थाको रूपमा चिन्न सक्छौँ। हिन्दू वर्ण व्यवस्था भनेको जातीय व्यवस्थाको सुरुवात गर्ने व्यक्ति यिनी हुन् भनेको हिन्दू वर्ण व्यवस्थाका सुरुवातकर्ता। ओके, ठिक छ। मान या नमान यिनी हुन्, मान या नमान यिनीको डेट चाहिँ मैले लेख्छु किनभने अहिलेसम्म तपाईँको लेखिदिनँ, किनभने यिनी चाहिँ नेपालको इतिहासका प्रमाणिक राजा हुन्। यिनको डेट त खुल्या छ त, अरूको डेट कहाँ खुल्या छ है? ओके, अरूको डेट खुल्या छैन नि त, यिनको डेट मात्रै खुल्या छ। त्यस कारण हामीले के गर्नु पऱ्यो भन्दाखेरि मानदेव 521 देखि 565 सम्म प्रथम प्रमाणिक राजा। चाँगुनारायणमा शिलालेख स्थापना गर्ने। ओके, चाँगुनारायणमा शिलालेख स्थापना गर्ने सम्झिनुहोस् है त। चाँगुनारायणमा शिलालेख स्थापना गर्ने राजा को रहेछन् भने चाहिँ ओके। अब त्यसपछि अब नेपालको इतिहासमा यिनलाई प्रमाणिक राजा किन भनियो भन्दाखेरि म राजा बने है भनेर शिलालेख उनले स्थापना गरेका छन्। आफू राजा भएको कुरा जानकारी गराउने काम उनले चाँगुको इतिहास चाँगुमा 521 मा शिलालेख स्थापना गरेका छन्। ओके, त्यस कारणले नेपालको पहिलो मुद्रा, नेपालको पहिलो मुद्रा मानाङ्कको प्रचलन, नेपालको पहिलो पटक मुद्रा प्रचलन गर्ने, नेपालको पहिलो पटक मुद्रा यो चाहिँ तामाबाट बनाएको थियो। तामाबाट केबाट बनाएको थियो भन्दाखेरि तामाबाट बनाएको थियो मानाङ्क। नेपालको पहिलो मानाङ्क यसमा मानाङ्कमा श्री भोगनी अङ्कित गरिएको थियो है। ओके, अग्रभागमा सिंह र कमल लेखी देवी र पछाडि भागमा श्री भोगनी भनिएको थियो। अगाडि सिंह र कमल लेखी देवी र पछाडि भागमा चाहिँ श्री भोगनी भन्ने चाहिँ लेखिएको। ओके, चाँगुनारायणमा शिलालेख स्थापना गरेका छन्। कहिलेकाहीँ कतिवटा शिलालेख भनेर पनि सोध्न सक्छ। 351वटा शिलालेख बनाएका छन्। कति धेरै बनाएका हुन्? 351वटा चाहिँ शिलालेख चलाएका रहेछन् भन्ने कुरा जान्न थियो। अब त्यसपछि अर्को कुरा चाहिँ शक सम्वत, शक सम्वत यिनैको पालामा शक सम्वत चलेको है। यो शक सम्वत भनेको कस्तो भन्दाखेरि यसमा चाहिँ शक सम्वत प्लस 135 गऱ्यो भने बल्ल विक्रम सम्वत हुन्थ्यो। कायदा रहेछ हेर्नुहोस् त, शक सम्वतमा 135 जोड्यो भने के बन्थ्यो त? विक्रम सम्वत बन्थ्यो भनेर सम्झिनु पऱ्यो है। विक्रम सम्वत बन्दो रहेछ भनेर सम्झिनु पऱ्यो है। ओके, अब त्यस्तै गरी नाग र बासुकी पूजा गर्ने प्रचलन पनि यिनीहरूले चलाएका थिए। नेपालको इतिहासमा नाग र बासुकीको पूजा गर्ने प्रचलन है, नाग र बासुकीको पूजा गर्ने प्रचलन, नाग र बासुकीको पूजा गर्ने प्रचलन पनि यिनीहरूले चलाएका रहेछन् भनेर चाहिँ सम्झिनु पऱ्यो। ओके, ए गोमा, कसैको नाम गोमा छ? छैन नि। गोमा, गोमा भनेको गोकर्णमा मानव बस्ती बसाल्ने मान्देव, गोकर्णमा मानव बस्ती। कसैको नाम गोमा भयो भने संयोग मात्रै मिल्छ, मिले पनि केही फरक परेन। गोकर्णमा मानव बस्ती बसाल्ने त्यही गोमा हुनुहुँदो रहेछ भनेर सम्झिनुहोस्। के छ र त्यसमा? केही छैन। ओके, आमालाई सती जान रोक्ने व्यक्ति पनि यिनै हुन्, ठिक भन्नुभयो, आमालाई सती जान रोक्ने। ओके, गुड वर्क है। ओके, अगाडि बढौँ ल। अब तपाईँहरूलाई एकछिन हामीले धेरै कुराकानी गऱ्यौँ। अब यसपछि म तपाईँहरूलाई भोलि यसैबाट कन्टिन्यू गर्छु है, मानदेवबाट कन्टिन्यू गर्छु। आजको लागि म तपाईँहरूलाई एकछिन दुई चारवटा क्वेसन सोध्ने भएँ। एकछिन अब अन्त्यमा जाँदा त रिफ्रेस भौँ, धेरै पढ्दा पढ्दा बोरिङ फिल भयो होला है। एकछिन रिफ्रेस बनाउँ है त। ल रिफ्रेस गरौँ एकछिन, म क्वेसन सोध्छु, रिफ्रेस गरौँ है त। भोलि यसको बारेमा हामी थप कुरा कन्टिन्यू गर्छौँ। ल एकछिन अब तपाईँहरूको क्वेसनको एन्सर हेर्छु है त, कसले राम्रो एन्सर दिन्छ। म अहिले अब एकछिन तपाईँहरूलाई यता फेसबुकमा पनि हेर्छु, एकछिन रिफ्रेस गर्छु 5 मिनट, अनि त्यसपछि तपाईँहरूलाई आज हामी छोड्छौँ। ल सबैले सेयर पनि गरौँ त एकचोटि, म क्वेसन सोध्छु, कसले फास्ट एन्सर दिँदो रहेछ। एकछिन मैले पढाएकोबाटै सोध्छु है त। ओके, पढाएकैबाट सोध्छु। नाम लिएर भन्नु है सर भन्नुभएको छ, ए मजाले कसले हो? नाम चाहिँ आफ्नो सही नाम लेख्नु न, अनि ओ ओ ओप्पो सोप्पो के के लेख्नुहुन्छ अनि जुममा, अनि कहाँ हुन्छ त, कहाँ त्यसरी तपाईँको नाम लिन सकिन्छ भने। ओके ठिक छ। ओके, ओको हाम्रो ओको नलेख्नुहोस्, ओको भने हाम्रो ओको एजुकेसनकैबाट ओको आएको होला है। ठिक छ, ओको एजुकेसनबाट चाहिँ सञ्चालित यो क्लास निरन्तर रूपमा चलिरहेको छ। तपाईँले ओको एजुकेसन भन्ने फेसबुक पेज पनि हेर्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँले बेला बेला लाइभहरू भेट्नुहुन्छ है। ओके, ओके एजुकेसन फलोअप गर्नु होला हाम्रो निरन्तर क्लासमा चाहिँ। ओके ठिक छ, म अब एकछिन तपाईँलाई क्वेसन सोधेँ आज पढाएकोबाट है त। ओके, फर्स्ट क्वेसन सोधेँ, गोपाल वंशको शासनको केन्द्रबिन्दु कहाँ थियो? मैले एकदम सजिलोबाट सुरुवात गरेँ। गोपाल वंशको शासनको केन्द्रबिन्दु कहाँ थियो? मैले सबै नाम लिएर भन्छु है त। सरस्वती माता तीर्थ भन्नुभएको छ है, कति फास्ट दिनुभयो एन्सर है। यता यता ओके, म फेसबुक फेरि लाइभमा पनि हेर्छु, फेरि साथीहरूले लाइभका साथीहरूले गाली गर्नुहुन्छ है। सबै सेयर गरौँ न एकचोटि सबै साथीहरूले। माता तीर्थ भन्नुभयो, ठिक। ओके ओके ओके, माता तीर्थ, लोटस गोविन्द। ओके, अब यता म यता पनि हेर्छु है त। हेमराज चौलागाईले गोकर्ण भन्नुभयो, गोकर्ण किन भन्नुभयो हेमराजजी? अहिले मैले त्यत्रो पढाएँ, तपाईँले फेरि गोकर्ण भन्नुभयो, माता तीर्थ भन्नुभयो। ओके, माता तीर्थ मैले क्वेसन पनि बनाइदिएको थिएँ, माता तीर्थ भन्नुभयो। ओके, सच्याउनु भएको छ, ल ठिक छ, सच्याउनु भयो ल। ओके, ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन एकदम अब अर्को है। ल भनौँ त, च्याट अन, मैले च्याट अन गरिरहेको छु। आशा अधिकारीजी किन च्याट अन गरेँ? एकदम च्याट देखिरहेको छु है, च्याट अन छ, तपाईँ नझुकिनु होला। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन गराउँछु। ओके, ल भन्नुहोस् त, गौतम बुद्ध कुन राजाको पालामा नेपाल आएका थिए? गौतम बुद्ध कुन राजाको पालामा नेपाल आएका थिए है? ल, कुन राजाको पालामा नेपाल आएका थिए? ओके ठिक छ, कसैले ए नम्बर लेख्नुभयो, किन हो यस्तो धेरै? च्याट अन गरेको देखेको छु है, तपाईँको च्याट देखिरहेको छु। जिते दासजी, जिते दासजी देखिरहेको छु, जिते दासजी एस एस। नहाँस्नु नहाँस्नु, किन हाँसिरह हो? 058 वाला तपाईँ हाँस्यो भने त राम्रो भएन नि, एन्सर दिनु न। जिते दासजी एस। नेक्स्ट अब एउटा क्वेसन अझै अलिक फास्ट, अलिक ढिलो भयो है। ल एकचोटि यसो गरौँ त, सबै साथीहरूले सेयर पनि गरौँ त ल फेसबुकमा। फेसबुक भोलि लाइभ गर्ने कि नगर्ने साथीहरू सेयर गर्नु भने लाइभ गर्छु है म क्लासको।
ल लाइभ गरौँ भने चाहिँ सेयर गरौँ, भोलि इतिहासको पाठ सक्छौँ हामी। ल लाइभ गरौँ त, के अरे सेयर गरौँ त। नेक्स्ट क्वेसन, एकदम सजिलो क्वेसन। प्याजमा लाग्ने करलाई के भनिन्छ अरे? प्याजमा लाग्ने करलाई S S S S okay, मैले यहाँ आरती भन्नुभएको छ होइन, 059 आशा, प्रभु, बिन्दु, हरि, प्लान्डुकर 058, नामै सही राख्नुहुन्न अनि कहाँ हुन्छ, पलान्डुकर एस। अब यता चाहिँ उषा कार्कीले पाण्डु भन्नुभयो, प्लान्डु लेख्दाखेरि सर्टकटमा लेख्नुभयो होला होइन। लोकसेवा पासले प्लान्डु लेख्नुभयो, ठिक छ। यता रामराजले पनि गीता जोशीले प्लान्डु प्लान्डु लेख्नु भएको छ, ओके ठिक छ, अधिकांश साथीले लेख्नुभयो। रिमा आचार्यले प्लान्डु लेख्नुभयो, धन्यवाद। ल अब धन्यवाद तपाईँ साथीहरूलाई सबैलाई, धेरै साथीले सेयर पनि गरिदिनु भयो। अब बजारमा यो बुक आएको छ, एकचोटि हेर्न पनि नबिर्सिनु होला है। यसलाई सर्टकट एकदमै मैले 1100 पेजबाट झारेर तपाईँलाई पढ्न सजिलो हुन्छ भनेर अहिले चाहिँ 650 700 पेजमा झारेको छु। एकदमै किताब पनि हेर्नु होला, बजारमा आएको है। अस्ति 3 दिन भयो, 3 दिन अगाडिसम्मको कुरा चाहिँ आएको छ है। सर चितवनमा नि पठाउनु भयो भन्नुभएको छ, चितवनमा गएको छ है। ओके ल, सबै ठाउँमा गएको छ, बागलुङतिर सबै। ओके किने भन्नुभएको छ, धेरै साथीले किने भनिसक्नु भएको छ। ल ल जुमका साथीहरूले धेरै किनिसक्नु भएको छ, thank you. ल आजलाई हामी यति गर्छौँ। ओके नयाँ किताब लिइसक्नु भएको छ अधिकांश साथीहरूले है। एभ्रिवेयर पाइन्छ, जतासुकै पाइन्छ, बाँकेमा पनि छ। ल आजलाई मैले पनि सर यो बुकमा इतिहास मात्र छ, सबै छ नि, कहाँ इतिहास मात्रै हुन्छ, यो बुकमा सबै छ। ल हेर्नुहोस्, दुई कोलममा बनाइएको छ, घटाइएको छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यसलाई दुई कोलममा गराएको छु मैले, अब पेज घटाएको छु किनभने 1100 पेज, यो एक कोलममा बनाउने बित्तिकै 1100 पेज हुँदो रहेछ, 1100 हुने बित्तिकै 1400-1500 है। ओके है, कुन राइटरको हो, प्राइस कति छ, मेरो हो यो। ओके यसलाई मैले घटाएको छु र सरलाई यसलाई पेज घटाइदिएको छु है। ठुलो पेज नबनाउने भन्ने कुराले धेरै पेज अनावश्यक कुराहरू छैन होइन। ल मेरै हो, मेरै बुक हो है, सेकेन्ड एडिसन हो। ओके ल अब बजारमा हेर्नुपर्ने होला। अरू केही छ क्वेसन? हाम्रो को एजुकेसनलाई विशेष धन्यवाद है आजको सेसनका लागि। सबै ठाउँमा आइसकेको छ, पोखरामा राजविराज आयो, सबै ठाउँमा आयो। पेपर हो नासुको। एक्जाम सर आइक्यूको क्लास हुन्छ कि भन्नुभएको छ? आइक्यू क्लास हुन्छ, सोध्नु सरलाई सोध्नु होला है। सरलाई आइक्यू क्लासको बारेमा सोध्नु होला, हुन्छ कि नहुनु, आइक्यू क्लास भइराखेको छ। जिके क्लास मैले हिजो र अस्ति बाहेक कन्टिन्यू गरिरहेको छु, एक चरण भइसकेको छु। भोलि पनि हाम्रो 1.5 घन्टाको जति क्लास हुन्छ जिकेको है। अब यो 10 दिन नासुलाई पनि टार्गेट गर्ने गरी अरू हाम्रो चाहिँ प्राविधिक अरू साथीहरूलाई रिभिजन हुन्छ केही छैन है। ओके डिस्काउन्ट गरेर 800मा लिनुभयो अरे आज, ठिक छ, 700 पेजको ठिक हो त। ओके ठिक छ। बजारमा चाहिँ 1400-1500 भन्दा तलको बुकै पाउनुहुन्न त, 800मा पाउनुभयो, राम्रो भयो है। ओके समसाई पनि छ, आइक्यू पनि छ। अब आइक्यूको क्लास पनि हुन्छ होला, कन्टिन्यू सरले चाहिँ गराउनुहुन्छ होला है। ओके म आज चाहिँ बिदा मागेँ, म जिकेको कुरा मात्रै गरेँ। भोलि 1.5 घन्टा ल ठ्याक्कै म भोलि 7 बजीदेखि 8:30 बजीसम्म क्लास गर्छु। तपाईँलाई नासु स्पेसल साथीहरू हुनुहुन्छ भने, नासु स्पेसल साथीहरू जोडिने भने म बिहान बेलुका दुई टाइमै क्लास लिइदिउँला, 2-2 घन्टा 4 घन्टा होइन। कोही नयाँ साथीहरू नासुको हुन्छ भने है। गुल्मिया किताब आएन, किन नआउनु गुल्मिया? गुल्मिया त झन् पहिला गयो होला है, बुटोलबाट गयो होला होइन। गुल्मिया किताब गएको छ। ओके सुर्खेत आयो, सुर्खेत पनि गयो होला, आज आइपुग्यो। क्वेसन पनि रहेछ है सर, हेर्नु भएको छ है, ठिक छ। सबै क्वेसन पनि हेर्नुभयो, एकदम सर्टकटमा राखिएको छ क्वेसनहरू, सबैले हेरिसक्नु भएको छ। ल धन्यवाद आजलाई। जाजरकोट पनि आयो, किन नआउनु, सबै ठाउँमा गएको छ, नवलपुर पनि गएको, 77 जिल्लामा पुगेको छ। तपाईँले यदि तपाईँले पाउनु भएन भने म तपाईँलाई नम्बर राखिदिन्छु, नम्बर तपाईँले फोन पनि गर्न सक्नुहुन्छ है त। Okay thank you very much. भोलि हामी ठिक 7 बजी जोडिन्छौँ, 8:30सम्म अथवा भोलि 8:30सम्म पढ्छौँ है त। ल।
जनगणना नै अपडेट छ, सुरुकै पेजमा जनगणना छ, साथीले हेरिरहनु भएको छ, ए धेरैकै साथीले भन्नुभएको छ सुरुकै पेजमा जनगणना रहेछ भन्ने। अब एउटा क्वेसन के सोध्नु, सर जितेदास्तीको पालामा बुद्ध नै आएका हुन् कि उनका चेला आएका, आनन्ददेव आएका? अब यो चाहिँ कस्तो भने अब नेपाल नै आएको भन्दा चाहिँ कति ठाउँमा के लेखिएको छ भने मैले पनि मेरो किताबमा पनि त्यही लेखेको छु होइन। गौतम बुद्ध आफै नगइकन उनीहरू आफ्ना चेला चाहिँ आनन्ददेवलाई पठाएको भन्ने पनि भेटिन्छ। तर जे भए पनि जितेदास्तीको पालामा गौतम बुद्ध समकालीन राजा रहेछन् अथवा के अरे समकालीन व्यक्तित्व रहेछन् भनेर चाहिँ सम्झिनु। जितेदास्ती र तपाईँलाई चाहिँ गौतम बुद्धको लिङ्क गरेर सोध्न सक्छ। काठमाडौँ बाहिर पनि छ, सबै ठाउँमा छ, all Nepal. Okay, thank you. Humrat थापालजीले question राख्नुभएको थियो, मैले दाजु 3 गते परीक्षाको पढाउनुहुन्छ। यस, 3 गते परीक्षाको क्लास भइरहेछ। Sir please how can I contact you भन्नुभएको छ। ओको एजुकेसन, ओको एजुकेसनमा त तपाईँ पेजमा जानुहोस्, पेजमा गएर ओको एड भनेर खोज्नुहोस् र त्यहाँ चाहिँ लाइक गर्नुहोला, त्यहाँ चाहिँ कमेन्ट गर्नुहोला, त्यहाँ चाहिँ मोबाइल नम्बरहरू तपाईँले 4-5वटा मोबाइल नम्बर छन्, तपाईँ जुनमा फोन गरे पनि गर्नुहोला। ओके, जितेदास्तीको पालामा होइन नि, स्तुङ्गको पालामा हो सम्राट अशोक नेपाल आएको त, त्यसमा नझुकिनु न, सम्राट अशोक चाहिँ ओके, त्यसमा नझुकिनुहोस् है त, सम्राट अशोकको नझुकिनु होला। ल आजलाई यति गरौँ सर।
हजुर sir, thank you sir.
Okay, मैले इन गरौँ होइन मिटिङ, मेरो होस् छु म है।
हुन्छ सर।
सबै साथीले ओको एजुकेसनमा गएर लाइक गर्नुहोस्, त्यहाँ चाहिँ तपाईँले इन्फर्मेसन पाउनुहुन्छ है। Thank you.
हुन्छ, welcome sir.